नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाल कृषि प्रधान देश, कृषि प्रधान देशमा कृषिले नेपाल निर्भर हुन सकिरहेको छैन। पछिल्लो समय नेपाल किनेर खाने देशको रूपमा सूचीकृत भएको छ। बेचेर खाने कुनै समय किनेर खानुपर्ने बाध्यात्मक अवस्थामा आइपुगेको छ। मुलुकको नीति र त्योसँगै मुलुकको लागि जस्तो खालको कृषिमा नेपालले इन्भेस्टमेन्ट गर्नु पर्थ्यो सरकारले, त्यो हुन सकेन र जस्तो खालको अहिले पछिल्लो अवस्था अनुसार विश्वमा कृषिको कारणले देशहरू विकसित भएका छन्, त्यो अनुसारको अनुसरण नेपालमा किन हुन सकेन भन्ने बुझेका मान्छेले र विज्ञले त्यो खालको विश्लेषण र टिप्पणी र तर्कहरू गरिरहेका छन्। कृषि प्रधान देशमा धेरै विषयहरू समस्याग्रस्त रहेका छन्। लगानीको विषय मात्र होइन, यान्त्रिक विषयहरू पनि उस्तै खालको समस्या छ। यतिसम्म कि कृषि प्रधान देशमा कृषि औजार उत्पादन हुन सक्दैन, यो सम्मको विडम्बना अरू के हुन सक्छ भनेर बुझेका मान्छेले यो खालको चिन्ता व्यक्त गरिरहेका छन्। आज हामी समग्र मुलुकको कृषिको क्षेत्रलाई समेटेर छलफल गर्दैछौँ। भर्खरै मात्र लगानी सम्मेलन सम्पन्न भएको छ, तर जस्तो खालको अपेक्षा गरिएको थियो कृषिमा त्यो खालको लगानी आउन सकेन। कारण र कारक के हो, समस्या के हो, कृषिमा किन मान्छेले रुचाइरहेका छैनन् र जस्तो खालको कृषिमा राज्यले लगानी गर्नु पर्थ्यो त्यो खालको लगानी किन हुन सकिरहेको छैन, कृषिको बजेट किन प्रशासनमा मात्रै सीमित हुन्छ, किन किसानसम्म पुग्न सक्दैन, किन किसान अनुसारको कृषिको बजेट बन्न सक्दैन र त्योसँगै राज्यले किन ध्यान दिन सकिरहेको छैन। आज हामी समग्र यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि पछिल्लो समय सहकारीमा देखिएको समस्याले कृषि क्षेत्रलाई प्रत्यक्ष रूपमा मार खेप्नुपर्ने अवस्थामा पुगिरहेको छ र कृषकहरू नै पीडित हुनुपर्ने अवस्था सिर्जना भएको छ। यो विषयसम्म जोडेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद,
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कृषि विकास बैङ्कका अध्यक्ष, मुक्तिनाथ कृषि विकास बैङ्कका अध्यक्ष एवं मुक्तिनाथ कृषि कम्पनीका सञ्चालक भरत ढकाल, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ कृषि व्यवसायी सङ्घका महासचिव र कृषि व्यवसायी अर्जुन प्रसाद लुइटेल, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। आज म राजनीतिभन्दा म कृषि राजनीतिको छलफल गर्ने प्रयासमा रहेको छु। धेरैको चासोको विषय छ। आम मानिसहरूकोले चाहिँ किन कृषि प्रधान देशलाई उपेक्षा गरिँदैछ, किन कुनै समय कोरियादेखि अमेरिकासम्म कृषि सामग्री कृषिको उत्पादन निर्यात गर्ने मुलुक आज झन्डै झन्डै 400 गुणा बढी आज हामी गहुँदेखि चामलसम्म किनेर खानुपर्ने बाध्यात्मक अवस्थामा आइपुगेका छौँ। आज यो विषयलाई म जोडेर छलफल गर्दैछु। मन्त्रीज्यू, तपाईँ भर्खरै कृषि मन्त्री हुनुभएको छ, यसभन्दा अगाडि पनि छोटो समय तपाईँ कृषि मन्त्री हुनुभएको थियो। ठ्याक्कै अहिले नेपालको कृषिको अवस्था के छ, किसानको अवस्था के छ, म यहाँबाट छलफल प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
धन्यवाद छ सुनिलजी। पहिलो कुरो त म कृषि मन्त्री भएको 1.75 महिना हुन लागेको छ र यो 1.75 महिनाको अन्तरमा मैले धेरै विषयहरू पनि अध्ययन गर्न पाएको छु। किनकि पहिलो कुरो त हामीले नेपालमा जति पनि उत्पादन हुन्छ त्यो उत्पादनलाई हामीले व्यवस्थापन गर्नलाई पनि समस्या देखा परेको छ। व्यवस्थापन, बजारीकरण, जहाँ कि कैयौँ ठाउँमा गोदाम घरको पनि आवश्यकता परेको छ, कैयौँ ठाउँमा चिस्यान केन्द्रको, र जुन खालको मूल्य आउनुपर्ने त्यो कैयौँ ठाउँमा अब एकाध दुई तिन महिनासम्मको लागि अलि सङ्कट हुँदो रहेछ किसानहरूको हकमा, जहाँ कि मूल्यमा हामीले लगानी गरेर 20 रुपियाँ लगानी गर्छौँ भने त्यसमा हामी बेच्ने बेलामा 10 रुपियाँमा बेच्ने अवस्था। त्यो चाहिँ हामीले पनि हेर्दाखेरि यो पालिकाहरूमा पनि अध्ययन गरिराख्दाखेरि त्यो चिजलाई पनि हामीले कम्तीमा उत्पादन भएको चिजलाई हामीले किसानलाई सहानुभूति हुने गरी कम्तीमा एउटा समान हुने गरी हामीले जति जुन जुन ठाउँमा जुन जुन सेक्टरमा जहाँ कि तपाईँले भन्नुभयो चामलमा, गहुँमा, अझ पनि देश आत्मनिर्भर भएको छैन, तर आत्मनिर्भर हुने गरी नै हामीले एउटा प्रक्रियामा र एउटा कोसिसमा हामी लागि परेका छौँ। मन्त्री भएको बेलादेखि म भन्न चाहन्छु कृषिलाई एउटा आत्मनिर्भरतिर कसरी लाने र के के विषयमा लाने भन्ने विषयमा एकदम व्यापक छलफल गरिरहेको छु। धेरैचोटि छलफलको एउटा माध्यमबाट अगाडि बढाउने विषयमा छ, जहाँसम्म कि हामीले आत्मनिर्भर हुनलाई हामी चैते धानलाई पनि यसपालिदेखि हामी बढावा दिने काम पनि गर्दैछौँ, जहाँ कि 2 लाख हेक्टर अझ जग्गामा हामी चैते धान मात्रै रोप्न सक्यो भनेर यसपालिदेखि हामीले अहिलेदेखि अब हामीले सुरुवातीको प्रक्रियामा हामी यसपालिदेखि नै सुरुवाती गर्ने र बजेट एउटा केही न केही व्यवस्थापन गरेर जाने भन्ने विषयमा पनि त्यो क्लियर हाम्रो एउटा टिममा हाम्रो छलफल भइसकेको छ र त्यो गर्छौँ पनि। र कहिलेकाहीँ हामीले भनौँ न केही हामी जस्तो अब टमाटर चाहे गोलभेडा या तरकारीको विषय पनि आयो, हामी त्यो विषयहरू त हरा सागसब्जी हुन्छ, त्यो बिग्रिने हुन्छ, त्यो समयमा बिक्री नहुँदाखेरि पनि अब बिग्रिने, त्यसको लागि पनि स्टक हामीले चिस्यान केन्द्र।
मन्त्रीज्यू, म यहाँनिर अलिकति तपाईँलाई मैले क्रस गरेँ। 79-80को बजेटमा कृषि क्षेत्रको लागि 1 खर्ब 45 अर्ब रुपियाँ छुट्याइएको थियो होइन? 80-81मा कृषिमा 58 अर्ब 98 करोड रुपियाँ विनियोजन भएको छ। यो पैसा चाहिँ कहाँ जान्छ? एउटा प्रशासनिक खर्च त स्वाभाविक रूपमा भइहाल्छ, त्योभन्दा बाहेक यो पैसा चाहिँ कहाँ जान्छ? कसरी कृषकमा पुग्छ? कसरी कृषि अथवा कसरी खेतसम्म पुग्छ?
एकदम तपाईँले एकदम राइट कुरा गर्नुभयो। यो विषयमा बजेट जहाँसम्म बजेटको सिलिङ पनि तपाईँले देखिरहनुपर्छ, घटिरहेछ नि। बजेट पहिलाको सिलिङमा र अहिलेको सिलिङमा फरक छ। अहिले हामी घट्दै घट्दै सुन्नु नि, अहिले फेरि घटेर हामी अहिले धेरै 51मा आयो नि त, अहिले 51 समथिङ अलिकति बढी होला, 51 अरबको हिसाब बराबरमा हामी हाराहारीमा छौँ।
79-80मा सर्वाधिक कृषिमा बजेट छुट्याइयो, अहिले फेरि घटाइयो। अहिले अझै पनि घट्छ यो नयाँ बजेटमा?
अब त्यो सिलिङमा त्यही अनुसारको आएको छ। र हामी चाहिँ कतातिर जाँदैछौँ भने तपाईँले धेरै राम्रो प्रश्न गर्नुभएको छ र यो बजेटहरू कहाँ जान्छ, केमा जान्छ, कहाँ लगानी हुन्छ, त्यो लगानी अनुसार उपलब्धि छ कि छैन, सरकार यो अनुसारले मजबुत हुन्छ कि हुँदैन, त्यति मात्रै होइन सरकार सँगसँगै जनताहरूको अवस्था के छ, जुन खालको प्रश्न गर्नुभएको छ, किसानहरूको अवस्था के छ र जहाँसम्म लाग्छ यो चाहिँ यो विषयमा चाहिँ प्रशासनिक हिसाबले त हो कि, तर 30 अर्बको हिसाबले खाद मलमा छुट्याएको तपाईँले थाहै छ।
हो, मैले कृषकको आँगनमा र कृषि खेतमा पुग्छ कि पुग्दैन?
त्यसबाट अब हामी 21 अरब समथिङ बढी केही बढी होला, त्यसमा हामी प्रशासनिक खर्च र हरेक विभागहरू छ, जस्तो कृषि विभाग भयो, हरेक विभागहरू छ नि, हरेक विभागहरूको हिसाबले काम कारबाहीको हिसाबले पनि अगाडि बढिरहेको नै छ। तर जति जुन हिसाबले हिजोको तुलनामा आज कम बजेट पनि छ, तपाईँले देखिरहनु भएको छ, र त्यो कम बजेट अहिले माग बढी छ नि। म मन्त्री आएको बेलादेखि 1.75 महिना भयो र माग बढी छ।
बजेट कम छ, माग बढी छ।
म सिलिङ त्यो त अलगै भयो, सिलिङ 51 अरबको त्यो सिलिङ अलगै भयो, तर सिलिङभन्दा थप बजेट म आएको बेलादेखि लमसम 18 अरब फाइल हरेक 77 जिल्लाबाट पुगिसकेको छ मेरो टेबलमा। मेरो टेबलको कुरा गर्दैछु।
थप 18 अर्ब।
थप 18 अरबको माग स्थानीय सांसद नेता सबै हाम्रा मेयर, उपमेयर, वाडा अध्यक्ष लगायतको सबै फाइलहरू मेरो टेबलमा 18 अरबको आएको छ। जब हामीसँग अब एकदम सीमित बजेट छ, सबै हेर्दाखेरि एकदम सीमित बजेट छ, करोडमा मात्रै छ।
अब कृषिको बजेट करोडमा गरेको छ।
अनि हामी कसरी उ गर्ने भन्ने विषयमा एकदम गम्भीर छौँ। जहाँसम्म कि गम्भीर यो मानेमा छौँ कि जबसम्म कृषिलाई हामी आत्मनिर्भर बनाउन सक्दैनौँ, जबसम्म हामीले कृषिमा सबभन्दा बढी हामी लगानी गरेर हामीले एउटा सही तरिकाले, हामी धेरै समस्या छ नि, सिँचाइको समस्या छ, हामी उत्पादनको समस्या छ, बजारीकरणको समस्या छ, र जुन खालको यान्त्रिकरणको समस्या छ, जुन खालको आधुनिकीकरणको समस्या छ, व्यवसायीकरणको समस्या छ, यो समस्याहरूबाट
यान्त्रिकरणमा समस्या छ, कृषि औजारमा समस्या छ, सूचना प्रविधिमा समस्या छ। अहिले पछिल्लो समय त सहकारीले अर्को समस्या थपिदिएको छ।
हामी समस्या समस्यामा झेलिरहेको छौँ।
हो,
तपाईँले आएको बेलादेखि म भनिरहेको छु, किसानले भुक्तानी, दुधको भुक्तानी पाएको थिएन नि।
थिएन।
अनि त्यो अवस्थाबाट म आएको बेलादेखि ऋण लिएर 30 करोड ऋण लिएर किसानहरूको हातमा छिटो जाओस् भनेर ऋण बापत मैले ब्याज बापत त्यो लिएर किसानहरूको हातमा गएको अवस्था छ।
किसानको हातमा, बिचौलियाको हातमा त होइन नि।
किसानको हातमा, बिचौलियाको हातमा त पक्कै पनि भएको छैन, किनकि बिचौलियाको हातमा त जानै हुँदैन नि। बिचौलियालाई त जो बिचौलिया छ त्यसलाई त कारवाहीको कटघेरामा उभ्याउने प्रयत्नमा लागेको छु, कोसिसमा छौँ, हामी एउटा सङ्घर्षको माध्यमबाट अगाडि बढिरहेको छौँ।
तपाईँको प्रयास म देख्दैछु।
त्यसले गर्दाखेरि म त के भन्छु भने अझ हामीले जुन हिसाबले एउटा चुनौतीको बिचबाट हामी गुज्रिरहेको छौँ नि, र हामी जहाँ जहाँ राम्रा मान्छेहरूलाई राम्रा पनि भन्नुपर्छ, गलतलाई गलत भन्न सकेन भने हामीलाई अलिक गाह्रो हुन्छ।
पछि कृषि मन्त्रालयमा प्रवेश गर्ने बिचौलियाहरूलाई तपाईँ थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न? प्रश्न यहाँनिर छ।
प्रश्न सबैको साथ सपोर्ट चाहियो नि।
खास प्रश्न यही हो, खास प्रश्न यही हो।
हो, खास प्रश्न सुन्नु नि, अब बिचौलिया म त के भन्छु भने यो बिचौलियाले अन्त्य गर्नलाई एउटै उपायमा हामी जानुपर्छ, एउटा विकल्प पनि छ। त्यसको विकल्प के हुन्छ भने डाइरेक्ट सरकार टु किसानसँग जोडिनुपर्छ, उपभोक्तासँग जोडिनुपर्छ। अनि त्यो जोड्नको लागि त्यो खालको एउटा हामीले मापदण्ड बनाएर हामी अगाडि लानै पर्ने हुन्छ, अनि मात्रै त्यो अन्त्य हुन्छ।
तपाईँ त्यो प्रयास गर्दै हुनुहुन्छ।
त्यो लागेको छु, म लागेको छु।
म तपाईँसँग आउँछु ढकालज्यू। कृषि मन्त्री ज्वालाकुमारी शाहको भनाइ तपाईँले सुन्नुभयो। तपाईँ निजी क्षेत्रबाट एउटा प्रयास गर्दै हुनुहुन्छ, एउटा बैङ्क सञ्चालक। अहिले तपाईँहरू मुक्तिनाथ कृषि कम्पनी खोलेर कृषि क्रान्ति गर्नुपर्छ, हरेक सेक्टरमा, कृषिको हरेक क्षेत्रमा एउटा कृषिमा आमूल परिवर्तन गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अस्ति तपाईँको लगानी सम्मेलनमा तपाईँको प्रतिबद्धता पनि मैले सुनेँ। तपाईँलाई मन्त्रीज्यूको भनाइ कस्तो लाग्यो? तपाईँ कति विश्वस्त हुनुभयो?
यो के हो भने अब कृषि क्षेत्र यो बृहत् क्षेत्र हो र मैले धेरै ठाउँमा भन्ने गर्छु, सबैभन्दा बढी नेपालमा सम्भावना भएको कृषि क्षेत्र हो र सबैभन्दा बढी समस्या भोगिरहेको पनि कृषि क्षेत्र हो। यो कृषि क्षेत्रमा
सबैभन्दा बढी सम्भावना भएको कृषि क्षेत्र हो नेपालमा आजको दिन।
हो सबैभन्दा बढी सम्भावना यहीँ छ।
मान्छेले विश्वास गर्दैनन्।
होइन, भोलिका दिनमा तपाईँ देख्नुहुन्छ, अब केही समय अब हामीले यहाँ बोलेका कुराहरू यो रेकर्डेड हुन्छ।
हो।
हामीले जुन एउटा निजी क्षेत्रबाट जुन इमान्दारिताका साथ काम गरिरहेछौँ, यसरी नै भोलि सरकारले साथ दियो होइन, यस्ता निजी क्षेत्र संस्थागत रूपले चाहिँ कृषि क्षेत्रमा प्रवेश गर्यो भने भोलि तपाईँले 5-7 वर्षमा चाहिँ एउटा राम्रो परिणाम पनि तपाईँ देख्न सक्नुहुन्छ। मैले समस्या किन छ भने मैले अब खास गरी अब यहाँ यो कृषिको सम्बन्धमा हरेकले अर्कालाई चाहिँ दोष दिने, कतिले चाहिँ सरकारलाई दोष दिन्छ, सरकारले अब अरूलाई दोष दिने होइन। अब हामी यहाँ के हो भने यो मिलेर काम गर्ने क्षेत्र हो, किनभने यो मानवको जीवनको लागि यो जन्मदेखि नमर्ने चाहिन्छ। यो अत्यावश्यक, सबैभन्दा बढी अत्यावश्यक क्षेत्र भनेको पनि कृषि हो, फुड हो होइन।
बाँच्नको लागि खानुपर्छ, यति हो आम मान्छेले बुझेको।
हामी जन्मेपछि पहिला मान्छेलाई अक्सिजन चाहिन्छ, त्यसपछि उसलाई चाहिँ दुध चाहियो, त्यसपछि उसलाई चाहिँ पोषण तत्त्व होइन, खाद्य तत्त्व चाहिँ चाहिन्छ।
चाहिन्छ।
त्यसले गर्दाखेरि यसमा अब मिलेर हामी मुक्तिनाथ, जब तपाईँले अहिले पनि भनिसक्नु भएको छ, म मुक्तिनाथ विकास ब्याङ्कको अध्यक्ष हो, तपाईँ चाहिँ मुक्तिनाथ कृषि विकास ब्याङ्क भन्नुभएको छ।
हो, यहाँ मैले मुक्तिनाथ कृषि कम्पनी।
र त्यो र नेपालमा ब्याङ्कले नै आफ्नो लगानी गरेर मुक्तिनाथ कृषि कम्पनी पहिलोचोटि हो।
अहिले तपाईँको टार्गेट चाहिँ कृषि अलिक बढी देखेको हुनाले मुक्तिनाथ कृषि बैङ्क भन्दा पनि फरक नपर्ला।
हो हामी तपाईँले राखिदिनु भयो, नाम राखिदिनु भयो, त्यसरी अब काम गर्नको लागि चाहिँ हामीलाई एउटा अब सन्देश पनि दिन्छ होला भन्ने मलाई लाग्छ। यो मैले भन्दै थिएँ, यो एक्लै गरेर सम्भवै छैन। त्यही भएर हामीले के भन्छौँ भने यो पब्लिक प्राइभेट कोअपरेटिभ भनेको चाहिँ खास गरी समुदायमा आधारित। अब हामी सरकार इन्डिभिजुअल चाहिँ किसानसँग जान पनि सक्दैन, हामी यस्ता कम्पनीहरू पनि इन्डिभिजुअल चाहिँ हामी किसानहरूसँग जान सक्दैनौँ, उपभोक्तासँग जान सक्दैनौँ। त्यसले गर्दाखेरि यो सङ्घीय सरकारले के काम गर्ने, प्रदेश सरकारले के काम गर्ने, स्थानीय सरकारले के काम गर्ने, मलाई लाग्छ सबैभन्दा बढी जिम्मेवार चाहिँ यदि साँच्चै हामीले कृषिमा काम गर्ने र नतिजा ल्याउने हो, यसलाई व्यवसायीकरण गर्ने हो भने स्थानीय सरकारलाई चाहिँ हामीले बढी यसमा चाहिँ लगाउनुपर्छ। र हामी कहाँ के भयो नेपालमा भन्नुहुन्छ भने कि यो कृषि भनेको किसान मात्रै भन्ने बुझ्यौँ कि हामीले जबसम्म किसान र उपभोक्तालाई जोड्ने हामीसँग मेकानिजम हुँदैन तबसम्म तपाईँले जति नै किसानलाई लगानी गर्नुहोस्, राज्यले बजेट छुट्याउनु, त्यो कहिले पनि प्रतिफल दिँदैन।
कृषि भनेको चाहिँ मात्र किसान।
त्यसकारण के हामी बुझ्नुपर्छ भने एउटा किसानको कस्ट अफ प्रोडक्सनमा उसले चाहिँ केही न केही प्रिमियम पाउनै पर्छ। त्यसले यदि किसानले आफ्नो चाहिँ लागत गुमाउन थाल्यो भने त्यो क्षेत्रबाट विस्थापित हुन्छ। उसलाई हामीले लागतमा प्रिमियम कसरी दिन सकिन्छ भन्ने कुरा पहिला सोध्नु पऱ्यो। त्यसपछि हामीले कन्ज्युमर भनेको सबै किसिमको हुँदैन। हामी अन्य क्षेत्रमा हेर्ने हो भने जस्तै तपाईँ एउटा मोबाइल किन्न जानुहुन्छ भने त्यसमा आर्थिक हैसियत अनुसारको चाहिँ उसले मोबाइल चुज गर्छ। अरू सबै क्षेत्र, तर कृषि बजार यस्तो छ कि त्यहाँ गरिबदेखि धनीसम्म एउटै बजारमा जान्छ। त्यसले गर्दा चाहिँ अब सबै यो के भने ठुलो समस्या बजारमा छ।
हुने खानेदेखि गरी खाने पनि त्यहीँ पुग्छ।
तपाईँले अब यो तपाईँको समयले त मलाई पक्कै पनि पुग्दैन होइन। कृषिको बारेमा हामी दिनौँ घन्टौँ हामी बहस गर्न सक्छौँ।
संक्षिप्त रूपमा जनताले बुझ्ने भाषामा तपाईँले भनिदिनु पर्यो आज।
अब हाम्रो कन्ज्युमरले क्वालिटीको प्रोडक्सन खोजिरहेछ, हाम्रो किसानले मूल्य खोजिरहेछ, यो किन भइरहेको छैन भन्ने कुराको चाहिँ छलफलै भएको छैन। त्यसकारण मैले त जहाँ पनि भन्ने गर्छु, जबसम्म यो कृषि क्षेत्रमा संस्थागत रूपले निजी क्षेत्र आउँदैन, यो व्यक्ति आएर 1-2 करोड रुपियाँ संस्थागत रूपले निजी क्षेत्र आउनुपर्छ, तबसम्म तपाईँले राज्यले जति पोलिसीहरू बनाए पनि त्यो सफल हुन सक्दैन।
कृषि क्षेत्रमा संस्थागत रूपमा निजी क्षेत्र आउन सक्दैन तबसम्म।
यहाँ मन्त्रीजी हुनुहुन्छ, यदि यहाँले हामीलाई टाइम दिनुभयो, यहाँको मन्त्रालयसँग हामी बहस गरेर एउटा निचोड दिन सक्छौँ।
पक्कै पनि।
किनकि मेरो 5 वर्षको म पहिला ब्याङ्कको सिइओ भएको काम गरेको मेरो अनुभव, जसरी ब्याङ्क र वित्तीय संस्थाले निक्षेपकर्ता र ऋणीको बिचमा जुन एउटा मध्यस्थकर्ता भएर काम गरिरहेको हुन्छ, त्यही सोचले चाहिँ हामीले मुक्तिनाथ कृषि कम्पनी स्थापना गरेको हो। र यसले अब किनभने निजी क्षेत्र कस्तो निजी क्षेत्र आउनुपर्छ भने किसानको उत्पादनको बाई बाई ग्यारेन्टी गर्न सकोस्, उसले बजारमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा चाहिँ उसले चाहिँ आफ्नो पहुँच पुर्याउन सकोस्, जुन निजी क्षेत्रलाई चाहिँ राज्यले अनुगमन गर्न सकोस्, उसले दिएका सेवाहरू अथवा उसले दिएको चाहिँ प्राइसलाई अनुगमन गर्न सक्ने, उसले कन्ज्युमरले र फार्मरले विश्वास गर्न सक्ने त्यस्तो संयन्त्र चाहिँ निजी क्षेत्रले मात्रै गर्न सक्छ। फेरि निजी क्षेत्र भन्दा चाहिँ तिन किसिमको हुन्छ कि नेपालमा। एउटा व्यक्तिलाई निजी क्षेत्र भन्छौँ हामीले, एउटा दुई चारजना व्यक्तिले खोलेको प्राइभेट लिमिटेडलाई नै हामीले निजी क्षेत्र भन्छौँ, एउटा जो स्टक एक्सचेन्जमा पब्लिक कम्पनीको रूपमा लिस्टेड भएको छ त्यसलाई निजी क्षेत्र भन्छौँ कि। त्यसकारण यो नेपालको चाहिँ जिडिपीमा यति ठुलो योगदान छ, यति धेरै सम्भावना चाहिँ छ। त्यो क्षेत्रमा काम गर्ने निजी क्षेत्र पब्लिक कम्पनीको कुरो भनेर तपाईँले कसैलाई सुन्नुभयो भने तपाईँले उत्तरै पाउनुहुन्न। किनकि हामी 46 सालपछिको यदि हामी परिवर्तनपछि हेऱ्यौँ भने हरेक क्षेत्रमा केही न केही डेभलपमेन्ट भएको छ। त्यहाँ के भएको छ भने संस्थाको रूपले निजी क्षेत्र प्रवेश गर्यो, उसले काम गर्यो, राज्यले केही कुरा पोलिसी बनाइदियो। तर कृषि क्षेत्र यस्तो रह्यो कि 46 सालभन्दा पनि कमजोर हुँदै गयो। किन गयो भने यसमा निजी क्षेत्रै आएन। निजी क्षेत्र अब हामी व्यवसायीकरण गर्ने भन्छौँ, व्यवसायीकरण चाहिँ पैसा दिएर मात्रै त हुँदैन, उत्पादन गरेर पनि हुँदैन। त्यो के हो भने किसानले उचित प्रतिफल पाउनु पऱ्यो, त्यस्तो उसले उत्पादन गरेको वस्तु सहज रूपले बजारमा बिक्री वितरण हुनु पऱ्यो।
आज यस्तो संयोग बनेको छ कि कृषि मन्त्रीज्यू कृषि विधेयक बनाउँदै हुनुहुन्छ, उहाँ त्यो छलफलमा हुनुहुन्छ र विज्ञले के भन्छन् भन्दाखेरि नेपालमा कृषि नीति चाहिँ 2015 सालको कृषि नीति अनुसार नेपालको कृषिको यो क्षेत्र चलिरहेछ, यस्तो विडम्बना छ 2015 सालमा हैन, महेन्द्रको सोच अनुसार चलिरहेछ। अब तपाईँले यही सवाल जवाफ गर्नुहोस्, तपाईँले सबै भनेका विषयहरू नीतिगत विषयमा जोडिएका छन्। कृषि मन्त्रीलाई तपाईँले यी नै सुझाव दिन सक्नुहुन्छ, समस्या के हो, समाधान कसरी गर्न सकिन्छ।
अब मलाई यो अस्ति कृषि सचिवले त्यही लगानी सम्मेलनमा थोरै कुराहरू मैले चाहिँ हामीले एकीकृत चाहिँ एउटा ऐन बनाएको चाहिँ ड्राफ्ट गरेका चाहिँ छौँ, कानुन मन्त्रालयमा गएको छ भन्ने चाहिँ सुन्यौँ। मुक्तिनाथ कृषि कम्पनी जब कहाँ कम्पनी स्थापना भयो त्यसपछि हामीले यो यसका समस्याहरू हामीले निकाल्यौँ र ती समस्याहरू समाधान गर्नको लागि चाहिँ हामीले विभिन्न चरणमा चाहिँ हामीले छलफल गऱ्यौँ। छलफल कस्तो रहेछ भने कृषि यो चाहिँ एग्रिकल्चर रिलेटेड मन्त्रालय नै 10-11वटा हुँदो रहेछन्, जुन कि किनकि हामीले त अब कन्ज्युमर अथवा फुडसँग रिलेटेड एउटा मन्त्रालय छ, अब किसानसँग रिलेटेड एउटा मन्त्रालय चाहिँ छ, अब हाम्रो जुन वन जङ्गलदेखि लिएर हाम्रो भूमि होइन विभिन्न छन् नि त। अनि त्यसपछि यति छरिएर रहेको रहेछ कि कृषि जुन कुरा यो कसैले नियन्त्रण गर्नै सक्दैन, अव्यवस्थित र छरिरहेको।
भनेपछि तपाईँको आशय बुझेँ मैले, वान डोर पोलिसी चाहियो मुलुकमा होइन?
त्यसकारण हो त्यही भएर हामीहरू मुक्तिनाथ कृषि कम्पनीले ठाउँ ठाउँ भनिरहेछ, जबसम्म नेपालमा एकीकृत रूपमा कृषिको चाहिँ एकीकृत कृषि विकास प्राधिकरण हामीले स्थापना गर्न सक्दैनौँ।
कृषि विकास प्राधिकरण, सुन्नुहोस् है मन्त्रीज्यू।
प्राधिकरण एकीकृत कृषि प्राधिकरण हामीले बनाउनुपर्छ। त्यो प्राधिकरणभित्र छिरिसकेपछि त्यो मैले कसरी कन्सेप्ट ल्याएको भने खास गरी सेन्ट्रल ब्याङ्कलाई हेरेर जब हामी ब्याङ्क र वित्तीय संस्थाहरूलाई कुनै एउटा चाहिँ जग्गा सम्बन्धी मालपोत सम्बन्धी हामीलाई कुनै समस्या पऱ्यो भने राष्ट्र ब्याङ्कमा त्यहाँ हामी गयौँ भने उसले एक किसिमको समन्वय गरेर चाहिँ हाम्रो समस्याको समाधान गरिदिन्छ। यति ठुलो क्षेत्रमा अब हामी विभिन्न मन्त्रालय धाएर यो काम गर्नै सकिन्न। त्यसले गर्दा चाहिँ एकीकृत कृषि विकास प्राधिकरण बन्नु पऱ्यो। त्यो प्राधिकरण यति शक्तिशाली बन्नु पऱ्यो कि हरेक समस्याहरू कृषिसँग रिलेटेड सबै कुराहरू चाहिँ त्यसले चाहिँ समाधान गरिदियोस्। त्यसपछि मात्रै बल्ल चाहिँ नेपालमा एफडिआई अथवा विदेशी लगानी आउँछ, निजी क्षेत्रले चाहिँ कृषिमा लगानी बढाउन सक्छन्, किनकि कोही पनि मान्छे जोखिम लिएर चाहिँ लगानी गर्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यदि हामीलाई कृषि विकास मन्त्रालयले टाइम दियो भने एकीकृत कृषि विकास प्राधिकरणले के काम गर्छ त?
एकीकृत कृषि विकास प्राधिकरण बन्यो भनेदेखि यो मुलुकमा कृषिको क्रान्ति हुन सक्छ।
त्यसमा कृषि विकास प्राधिकरणले के काम गर्छ? हो, त्यसले सरकारसँग अन्तर मन्त्रालयदेखि लिएर जुन स्थानीय सरकार प्रदेश सरकारसँग कस्तो भूमिका गर्छ, त्यसले अन्तर्राष्ट्रिय बजारसम्म कस्तो पहुँच पुर्याउनुपर्छ भन्ने लगायतका कुराहरू हामीसँग स्पष्ट चाहिँ हामीले कन्सेप्ट बनाएर राखेका चाहिँ छौँ।
भनेपछि अब बन्ने कृषि विधेयकमा यो विषय समेटिनुपर्छ भन्ने तपाईँहरूको जोड छ।
यो आएन भने, यदि यो आएन भने फेरि त्यही पुरानै अवस्था चाहिँ हुन्छ।
आएन भने चाहिँ उही हाम्रो 15 सालको कानुनमा चले जस्तै गरी
हो, मैले तपाईँलाई अघि भने अब जबसम्म हामी किसान र उपभोक्ता बिचमा काम गर्ने बलियो विश्वासिलो निजी क्षेत्र हुँदैन, जसलाई सरकारले नियमन गर्न सकोस्, जसलाई किसानले र उपभोक्ताले विश्वास गर्न सकोस्, जसको पहुँच राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा होस्, जसले पुँजी लगानी गर्न सकोस् र खास गरी यो उत्पादन र वितरणमा जुन ग्याप छ नि, जुन इन्डस्ट्रीको ग्याप छ, वितरणको एकदम ठुलो, यति ठुलो ग्याप छ कि त्यो हामीले वास्तवमा भन्ने भने अहिले उहाँ मन्त्रीले भनि पनि सक्नु भएको छ।
उत्पादन र वितरणमा, खेत र बजारमा ठुलो समस्या छ।
हामीले राज्यको पैसा लगानी त्यो हामीले खर्च गर्ने होइन कि, राज्यले कुनै पनि पैसा कहीँ प्रयोग गर्छ भने त्यो लगानीको रूपमा हामीले हेर्नुपर्छ। हामीले अहिले खर्चको रूपमा हेरिरहेको छौँ कि त्यसले कति प्रतिफल दिने हो त। मैले यहाँ कुनै एउटा स्ट्रक्चर बनाउनुको लागि किसानले कुनै कुराहरू उत्पादन गरिरहेको छ, त्यसको बाइब्याक ग्यारेन्टी गर्नु पऱ्यो। बाइब्याक ग्यारेन्टी गर्ने बित्तिकै हामीसँग इन्डस्ट्री हुनुपर्छ, किनकि सबै कुरा एकैचोटि बजारमा जाँदैन। इन्डस्ट्री जब बनाउँछौँ भने त्यो इन्डस्ट्री बनाइसकेपछि कति लागत लाग्छ, त्यसलाई हामीले चाहिँ लिजमा दिइसकेपछि कहिले सम्म राज्यले त्यसबाट आफ्नो लगानी उठाउँछ सम्मको हामीसँग व्यवसायिक योजना हुनुपर्छ।
पक्कै पनि। अब मन्त्रीजीले केमा ध्यान दिनु पर्यो भन्दाखेरि कृषि मन्त्रालय मल खाद किन्ने मन्त्रालय मात्रै होइन, कृषि मन्त्रालय कृषि मन्त्रालय बनाउनको लागि उहाँले ध्यान दिनु पर्यो। अब आउने मिति त्यस्तो आउनु पर्यो। अहिले एउटा के भाषा स्थापित भएको छ भने अब असार लागे सुरु भएपछि कृषि मन्त्रालय चाहिँ मल खाद मन्त्रालय, अरू उसको भूमिका हुँदैन। त्यो खालको आम मानिसको त्यो खालको भाषे र आरोप पनि छ। म त्यसमा आउँछु। लुइटेलज्यू, तपाईँ बाहिर बसेर आउनुभयो होइन, इजरायलमा कृषिमै काम गरेर आउनुभयो होइन, अनि नेपाल फर्किनुभयो, कृषिमा पनि काम गर्नुभयो कि अहिले तपाईँ कृषिसँग जोडिएको मेसिनरी सामानमा पनि काम गर्न खोज्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ?
हजुर, हो, म कृषिमा। हजुर,
ठ्याक्कै कस्तो अवस्था छ, तपाईँले के बुझ्नु भएको छ, समस्या के हो अनि समाधान के हुन सक्ला?
धन्यवाद सर। सर्वप्रथम त नेपालको कृषि रूपान्तरण हो। रूपान्तरण गर्दै कृषि उत्पादन, रोजगारी सिर्जना र आधुनिक व्यवसायीकरण गर्दै कृषि उपजको भण्डारण र बजारीकरणलाई पनि सुनिश्चित गर्दै नवीनतम प्रविधिहरूको प्रयोग गर्ने खालको कृषि मैत्रिक नीति नहुँदासम्म चाहिँ हामीले जुन लक्ष्यका साथ कुरा गरिरहेछौँ त्यो चाहिँ मैत्री नीति, कृषि नीति चाहिँ हामी बनाइराखेका छौँ।
कृषि मैत्री नीति हुनु पर्यो।
तर अबको आवश्यकता भनेको कृषि मैत्रिक नीति छ। आजको दिनमा हेर्ने हो भने लगभग 60% नेपालको जनसङ्ख्याको 60% रोजगारी र जीविकोपार्जन ओगटेको यस क्षेत्र र लगभग 24.6% हाराहारी जिडिपीमा योगदान पुर्याएको कृषि क्षेत्र। अब यो चाहिँ जसरी जुन प्राथमिकतामा रहनुपर्ने थियो त्यो प्राथमिकतामा राज्यले राख्न सकेको पाइँदैन। मेरो आफ्नो अनुभव पनि, म एउटा यस्तो युवा हुँ।
अहिले त बजार, अहिले त गाउँतिर खेत पनि छैन, कृषक पनि छैन भन्ने चर्चा छ नि त।
हो हो,
मैले भन्न खोजेँ खेत बाँझो भयो, काम गर्ने मान्छे चाहिँ खाडी गयो।
खाडी गयो। त्यसमा के छ भने यसमा चाहिँ राज्यले के कुरामा ध्यान दिनु पर्यो भन्दा सबभन्दा पहिला चाहिँ आजको दिनमा चाहिँ हरेक दिन युवाहरू लगभग लगभग 2500 भन्दा माथि प्रत्येक दिन 3600 2500 भन्दा माथि युवाहरू देशबाट पलायन भइराखेको अवस्थामा चाहिँ राज्यको किन त्यसमा ध्यान जान सकेको छैन भन्ने कुरा चाहिँ गम्भीर छ।
हामी त दिनको 3600 भन्छौँ, दिनको 3600 युवाले मुलुक छोडिरहेछ।
किनभने यसमा चाहिँ सबभन्दा पहिला मेरो आफ्नो व्यक्तिगत अनुभवलाई पनि यहाँ जोडेर, किनभने म विदेशमा पनि लगभग 6-7 वर्षसम्म चाहिँ कृषि क्षेत्रमै काम गरेँ र नेपालमा आएर आज 12 वर्षसम्म चाहिँ म यो प्रविधि क्षेत्रमा काम गरिरहेको छु। र म मेसिनरी नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको महासचिव पनि भएको हैसियतले नेपालमा रहेका सम्पूर्ण कृषि र कृषि व्यवसायीहरूको चाहिँ जुन अनुभवलाई
अहिले पो तपाईँ व्यवसायी हुनुभयो, तपाईँ इजरायलबाट फर्किने बित्तिकै त कृषिमै पुग्नु भएको थियो होइन?
कृषिमै म अहिले पनि कृषिमै छु।
यो कृषिमा तपाईँ सफल हुन नसकेर तपाईँ अर्को व्यवसायमा पुग्न खोज्दै हुनुहुन्छ, यो पनि अर्को प्रश्न हो।
यसमा चाहिँ हो, एकदमै राम्रो प्रश्न तपाईँले राख्नुभयो।
अनि
यसमा चाहिँ के छ भने कृषि यस्तो क्षेत्र हो, आजको भोलि नै हामी चाहिँ जुन सफलता हासिल गर्छौँ भन्ने जुन सोच छ त्यो एउटा भ्रमबाट हामीले सबै किसानहरूलाई चिराउन जरुरी छ। किनभने आज जुन हामीले लगानी गर्छौँ र कम्तीमा पनि एउटा सफल किसान बन्नलाई त 20औं वर्ष लाग्छ, तर त्यो भन्न खोजेको होइन। कम्तीमा 3-4 वर्षसम्म त उसले यति धेरै मिहिनेत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ सफल हुनको लागि। र त्यो कन्डिसनमा चाहिँ राज्यको हरेक पल पलमा चाहिँ उसलाई संरक्षणको आवश्यकता हुन्छ। यहाँनिर के भइरहेछ भने मल, बिउ, बिजन, प्रविधिदेखि लिएर नवीनतम प्रविधि, कृषि यन्त्र कसैमा पनि राज्यको पर्याप्त मात्रामा चाहिँ त्यो पहुँचमा किसान पुग्न सकेको छैन।
यति हो। अनुदान खोइ हामीले सुनेको है बजारमा, अनुदान खोइ, बैङ्किङ ब्याजमा बैङ्कबाट पैसा पाइएन, कृषि लोन पाइएन।
हजुर,
दोस्रो, अनि बैङ्क ब्याज 6% कायम गर, हामीले सुनेको है। मल, बिउ, बिजन, औजार अनुदान दे, कृषिमा 10% बजेट छुट्याउ, प्रोजेक्ट ऋण खोइ होइन, 50 लाख उपलब्ध गराउनुपर्छ र किसान कार्ड बनाएर किसानलाई यातायातमा समेत 50% छुट दिनुपर्छ।
अहिले किसानको बिचमा सुनिएको समस्या यो
एकदमै अहिलेको एकदमै व्यापक रूपमा कृषि, किसान र कृषि किन चाहिँ नेपालमा चाहिँ सफल हुन सकिरहेको छैन भन्ने आम जनताको चासो र प्रश्न पनि हो। र यसमा चाहिँ मेन गरेर के भने नेपाल सरकारसँग, नेपाल सरकारको कृषि मन्त्रालय माननीय मन्त्रीज्यू पनि आज सँगै हुनुहुन्छ र हाम्रो भरत सर पनि यो क्षेत्रको विज्ञ नै हुनुहुन्छ।
हो।
र म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ हाम्रो देशमा चाहिँ उपजको हिसाबले कति उत्पादन हुन्छ भने एकिन तथ्याङ्क छ कि छैन हामीसँग? मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहेँ, मलाई चाहिँ लाग्दैन तथ्याङ्क छ कि छैन।
कृषि मन्त्रालयमा त्यो तथ्याङ्क छ कि छैन?
सबभन्दा पहिला हामी लगानी केसको लागि कहाँ र कति गर्दैछौँ भन्ने प्रश्न। र आज एउटा कुनै एउटा युवा नेपालमा आएर कृषि क्षेत्रमा चाहिँ लगानी गर्न चाहन्छ, तर हामीसँग त्यो दिने उत्तर छ कि छैन? कुन क्षेत्रमा हामी कति उत्पादन गरेका छौँ र त्यसको कति हो बजारको माग, हामी कति आयात गर्दैछौँ र कति निर्यात गर्दैछौँ भन्ने चिज त कुनै एउटा युवाले कृषि क्षेत्रमा लगानी गर्नभन्दा अगाडि थाहा पाउनु पर्दैन। हामी
हामीले यतिसम्म सुन्यौँ कि यो सुन्दा ठट्टा लाग्न सक्छ, कृषिमा लागेको युवाले छोरी पाउँदैन। तपाईँले बुझ्नुभयो, छोरी पाउँदैन, उसले बिहा गर्न पाउँदैन भनेपछि बजारले अथवा समाजले पत्याउँदैन।
विविध कुराहरू छ। म हो
कृषिमा लागेको युवालाई समाजले पत्याउँदैन, उसलाई छोरी समेत पत्याउँदैन। त्योसम्म हामीले बजारमा सुन्छौँ, त्यो खालको भाष्य स्थापित छ।
हो होइन, यो यथार्थ हो। हामीले भोगेर आएको युवाहरू छौँ।
अनि के उपलब्धि प्राप्त हुन्छ कृषिमा लागेपछि?
त्यसमा चाहिँ के हो भने सबभन्दा पहिला त कृषि क्षेत्र र कृषि भनेको आत्मसम्मान र चाहिँ एउटा चाहिँ सन्तुष्टिको पेसा पनि हो भनेर प्रमाणित गर्न जरुरी छ। सबभन्दा उत्कृष्ट व्यवसाय भनेको कृषि व्यवसाय हो आजको दिनमा। र कृषिमा असफल भन्ने नै छैन कि असफलता हामीले गराएको छौँ, हाम्रो समाजले गराएको छ, हाम्रो नीतिले बनाएको छ। त्यसले गर्दाखेरि मन्त्रालय वास्तवमै यी कुराहरूमा ध्यान दियो भने अबको आवश्यकता भनेको कृषि मैत्री नीति हो। त्यसमा पनि यान्त्रिकरण नीति, अहिले यान्त्रिकरण नीतिको कुरा गर्दा 2071 सालमा कृषि मन्त्रालयले कृषि यान्त्रिकरण नीति लागू गर्यो र त्यो चाहिँ तपाईँको ऐन बन्न नपाउँदै अहिले चाहिँ त्यो संशोधनमा गइरहेछ फेरि पनि, होइन? र अर्को त्यस्तै गरेर गुणस्तरका कुराहरू छन्, गुणस्तर परीक्षण केन्द्र बन्ने क्रममा छ। त्यसले गर्दा नेपालको कृषि चाहिँ मलाई के लागिरहेछ भने, होइन, म त नेपाललाई, नेपालको कृषिलाई माया गरेर फर्केर पनि सङ्घर्ष गरेर तपाईँले भने जस्तै सबै पीडाहरूलाई चिर्दै चिर्दै आज एउटा सफल व्यवसाय पनि हो। किनभने सम्भावना छ, व्यापक सम्भावना छ।
सम्भावना छ कृषक बनेर खेतमा पुगेर परिवार पाल्न सकिन्छ कि सकिँदैन?
ऊ व्यवसायी र उद्योगी सकिन्छ, ऊ व्यवसायी र उद्योगी बन्ने सम्भावना छ,
कृषि उद्यमीको पनि सम्भावना छ।
सम्भावना छ, त्यो सम्भावना छ। भरत सरले पनि जोड्नुभयो, मैले पनि जोड्छु। यहाँ त खालि के हो भने हुँदैन भन्ने भ्रम छोडिया छ,
कृषिलाई त उद्यमी भन्नै रुचाउँदैन मानिसहरू।
भन्नै रुचाउँदैन। त्यसले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने राज्यले त्यति ठुलो युवाहरूले अपेक्षा गरेको पनि छैन र कृषक मैत्री नीति गराउने कुरामा जोड दिनु पर्यो र लगानीका कुराहरूलाई सुनिश्चित गरिदिनु पर्यो।
अनि
युवाले उत्पादन गरेको चिज बजारसम्म लैजाने कुराहरूलाई सुनिश्चित गरिदियो भने र प्रविधि मैत्री बनाइदियो। आज हेर्नुहोस्, आज विश्व प्रविधि मैत्री भइसक्यो, कृषिमा डिजिटलाइजेसन भइसक्यो। अब नेपालमा चाहिँ राज्यले त
अब मुक्तिनाथ कृषिले खेतदेखि बजार भनेको छ, भरत ढकाल सही हुनुहुन्छ, उहाँलाई भन्नुहोस्, उहाँले बजारको पनि व्यवस्थापन गर्छु भन्नुभएको छ।
हो एकदम सँगसँगै म चाहिँ भरत सरलाई र माननीय मन्त्रीज्यूलाई पनि जोड्न चाहन्छु।
मन्त्रीजीलाई चाहिँ नीतिगत कुरा भन्नुहोस्, उहाँलाई चाहिँ बजारको कुरा भन्नुहोस्।
म एउटा कुरो जोड्न चाहन्छु सर, म एउटा के जोड्न चाहन्छु भने आज प्रविधि मैत्री भइसकेको, विश्व यान्त्रिकरण र प्रविधि मैत्री भएर अगाडि बढिसकेको अवस्थामा नेपालमा चाहिँ सरकारले जति प्रविधि मैत्री बनाउनु पर्थ्यो त्यो त बनेको छैन। कृषक आफैले ल्याएको प्रविधिलाई पनि सञ्चालन गर्ने कुरामा त्यसलाई सञ्चालन सम्बन्धी सञ्चालन मैत्री व्यवस्था नहुनाले आज ती प्रविधिहरू पनि फेलियर भइरहेछ। र कहाँनिर दुःख लाग्छ भने सर, म अलिकति यो जोडेँ, कहाँनिर दुःख लाग्छ भने विश्वव्यापी सफल भएका प्रविधिहरू आज नेपाली किसानहरूले प्रयोग गर्न खोज्दा हामी सञ्चालनमा कमी भएको कारणले हामी चाहिँ विज्ञहरूले नै होइन, ठुला एउटा विज्ञहरूले, कृषि बुझेका मान्छेहरूले नै के भनिदिनुहुन्छ भने यो प्रविधि नेपालमा त फेल हुन्छ, यो हुँदैन।
अब एउटा जवाफ दिनुहोस् मलाई, मैले बुझेँ तपाईँको। ल भन्नुहोस् त।
त्यस्तो पनि हुन्छ र के हाम्रो माटो फरक हो, अरूको माटो हावा र हाम्रो माटो फरक हो? त्यो सञ्चालन सम्बन्धी कमीहरू छन्, हामी त त्यतातिर लाग्न पर्यो नि। यदि हाम्रो किसानलाई सफल बनाउने हो भने त त्यो त आजको आवश्यकता छ नि त। त्यसले गर्दाखेरि म यहीँनिर के कुरा जोड्न चाहन्छु भने जस्तो अहिलेको विधेयकको कुरा ल्याउनु भयो तपाईँले, मैले संयोगवश यो विधेयक केही दिनमा अब जाँदै पनि रहेछ, माननीय मन्त्रीज्यूले अझै धेरै कुराहरू बताउनु होला र मैले ड्राफ्ट पढ्ने मौका पाएको थिएँ।
त्यहाँ मैले हेर्दाखेरि कृषि यान्त्रिकरण र प्रविधि भन्ने शब्द पनि हाल्न हिचकिचाइया छ भनेपछि अब कस्तो कृषिको कल्पना गरेको हामीले?
कृषि, फेरि भन्नुहोस् त, कृषि यान्त्रिक र प्रविधि।
कृषि यान्त्रिकरण र प्रविधि हामी यान्त्रिक आधुनिकरणको चाहिँ सोच बनाइरहेछौँ होइन,
हामीले कृषि आधुनिकरणकोमा बहस गरिरहेछौँ, तर विधेयकमा छैन।
बस गरिरहेछौँ। र आज विधेयकमा खालि कहाँनिर भने त्यो परिच्छेद 1 को प्रारम्भिक 6 नम्बरमा चाहिँ त्यो अलिकति कृषि प्रसार सेवासम्ममा
तपाईँ इजरायलमा बसेर आउनु भएको, यन्त्र बिना आधुनिकरण हुन्छ कृषिमा?
मैले इजरायलमा एउटा बोटबाट 40-45 केजी टमाटरमा आफैले टिपेर आएको युवा र 200 गाईलाई एकजना कृषकले, एकजना कामदारले त्यो व्यवस्थापन गरेको, ह्यान्डल गरेको देखेर आएको म आज युवा। र नेपालमा पनि।
यिनी तपाईँ रोके त्यो युवा मन्त्रीज्यू, यो युवा नेपालमा केही हुन्छ भनेर रिटर्न भएको युवा, तर आज हामी कृषिसँग सम्बन्धित खाद्य वस्तु र पशु पक्षी सबै जोड्दाखेरि कुल 300 अर्बभन्दा बढी वार्षिक आयात गर्ने तथ्याङ्क हामीसँग रहेछ र भारतसँग खुला सीमा भएका कारण अझ त्योभन्दा बढी हुन सक्छ। 85 देखि 55 अर्बको चामल मात्रै हामीले किनेर खाँदा रहेछौँ। यो मुलुकको नागरिक हामी अब के गर्ने?
अब यसमा एकदम गम्भीरको साथ कुराहरू उठिरहेछ। सबैभन्दा त पहिला म हाम्रो भरत ढकालजीलाई धन्यवाद दिन चाहन्छु र हाम्रो अहिले भर्खरै राख्नुभएको अर्जुन प्रसाद लुइटेलजीलाई एकदम मार्मिक कुरा राखिरहनु भएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
म एउटा प्रसङ्ग यहाँ जोड्छु मन्त्रीज्यू, हामी हाम्रो अर्थतन्त्र श्रीलङ्का हुन्छ श्रीलङ्का हुन्छ भनेर जुन खालको हामीले छलफल गऱ्यौँ नि, श्रीलङ्का चाहिँ यही खाद्य आयातले नै झन् झनै टाट पल्टेर नपुगेको भनेर एउटा तथ्याङ्क रहेछ। खाद्य आयातले नै झन्डै झन्डै टाट पल्टिनु पर्ने अवस्थामा पुगेको छ। अब हाम्रो नेपालको तुलना गरौँ।
अब नेपालको तुलना गर्दाखेरि श्रीलङ्का जस्तो नहोला, किनकि हामी अहिलेदेखि नै एउटा चुनौती त छ हामीसँग होइन, तर सामना गर्ने पनि हामी सबैको सहयोग साथ भयो भने पक्कै पनि हामी श्रीलङ्का जस्तो हुन दिन्नौँ र त्यो आउने अवस्था पनि हुँदैन। र हामी किन यो अवस्था आउन दिन्न भने किनकि हामीसँग फेरि नभएको केही पनि होइन, आँट गर्दाखेरि जे पनि हुने सम्भावना छ। अघि नै भरतजीले राखिसक्नु भएको छ, सम्भावित ठाउँहरू छ जहाँ कि हामीले हेर्ने हो भने अहिले हामी नेपालमै तपाईँले भने जस्तै धेरै पैसा खर्च गरेर हामी प्याज पनि खान्छौँ, तर त्यो प्याज हामी उत्पादन गर्न सकिरहेको अवस्था छैन। त्यसको लागि पनि सम्भावित क्षेत्रहरू छ, जस्तो मधेस प्रदेश भयो, कोशी प्रदेश भयो लगायतको क्षेत्रहरूमा पनि हामीले कम्तीमा प्याजलाई मात्रै हामीले अभियान चलायो भने धेरै हामी त्यो पैसा हाम्रो नेपालमै मात्रै खपत हुन्छ, आफ्नै देशमा स्वदेशी प्याज पकेट क्षेत्रको रूपमा पनि यसपालिदेखि त्यो गर्न हो, त्यो चाहिँ गरिरहेछौँ।
पकेट क्षेत्र बनाउनु पर्यो। तपाईँले सुन्तलाबाट अस्ति एउटा भाइरल भएको थियो तपाईँको अडियो,
किनकि सुन्तलालाई त एउटा नेसनल रूपको हिसाबले एउटा राष्ट्रिय फल त घोषणा गरे, तर घोषणा गरे म आइकन मैले घोषणा गराएँ र घोषणा गरिसकेपछि राष्ट्रिय फलको रूपमा घोषणा गरिसकेपछि अब त्यसलाई त व्यवस्थापन, बजारीकरण, त्यसपछि हामी निर्यातलाई पनि हामी प्रबन्धनको व्यवस्था गर्नुपर्छ र किसानहरूलाई एउटा उत्साहित बनाउने, सहानुभूति दिने गरी कार्यक्रम हामी लाने प्रयत्नमा छौँ।
राष्ट्रिय फलको रूपमा तपाईँले घोषणा गरिसक्नुभयो।
र यो कुरो चाहिँ जहाँसम्म भन्नुभएको हाम्रो अर्जुन प्रसादले जो इजरायलबाट धेरै ज्ञान गुण प्राप्त गरेर आउनुभएको छ र उहाँले धेरै टेक्निकल कुराहरू सबै जान्नुभएको छ र नेपालमा पनि अब केही गर्छु भनेर जुन खालको फर्केर नेपालमै युवाहरूलाई जुन सिकाउने बाटोमा लाग्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि जहाँसम्म लाग्छ उहाँको कुरा अनुसार मैले नेपालमा कति निर्यात हुन्छ कति आयात हुन्छ भन्ने जहाँसम्म कुरा गर्नुभयो, यो विषयमा गहन छलफलहरू चलिरहेछ।
यस्ता युवाहरूको नेपालमा स्थान छ?
हामी त के भन्छौँ भने निर्यात हामी सके हामी आयातलाई पुरै बन्द गरौँ भन्ने विषयमा हामी गृहमन्त्रीसँग पनि बेला बेलामा र अर्थमन्त्री प्रधानमन्त्रीसँग पनि हाम्रो छलफल निरन्तर जारी छ। उद्योग मन्त्रीसँग पनि हामी बसेर यही विषयमा आयातलाई पुरै रोकौँ, सबै चिज रोकौँ र हामी निर्यातलाई हामी कम्तीमा जो हाम्रो नेपालमा एउटा स्वस्थ शुद्ध खानेकुराको हिसाबले चिया
स्वस्थ, शुद्ध, गुणस्तरीय खाना पाउनु पर्यो हामीले अब।
कफी गुणस्तरीयको हिसाबले, गुणस्तरको हिसाबले पनि चिया कफी उत्पादन हुन्छ। झापा, इलाम, त्यसपछि पाँचथर, धनकुटा लगायतका जिल्लाहरू अहिले 19 जिल्लामा विस्तार छ, जहाँसम्म कि चिया कफी मात्रै चियाकै हिसाबले भन्यो भने 20,230 हेक्टरमा उत्पादन भइरहेछ, राम्रै उत्पादन भइरहेछ, विस्तार भइरहेछ। त्यहाँ कुरा गर्ने भने श्रमिकहरू मात्रै 60,000 काम गर्न पाइरहेछ नि त, श्रमिकहरू, कृषकहरू 16,000 छ र हामी त्यसलाई मात्रै हामी निर्यातको हामीले व्यवस्थापन राम्रोसँग मजबुत तरिकाले हामी पायो भने पक्कै पनि हामी जुन खालको उत्पादनमा 2 करोड 64 केजी हामी प्राप्त गरिरहेछौँ नि उत्पादनमा, अझ हामी बढाउनुपर्छ र अझ हामी बजारीकरणलाई एउटा सहज बनाइदिने, निर्यातलाई एउटा प्रबन्धनको व्यवस्था गरिदिने भने गयो भने हाम्रो किसानहरू त्यसमा पनि रोमिन्छ र रोजगारी हुन्छ।
अस्ति लखानी समेलमा मैले त्यहाँ छलफलमा सुने, कृषि मन्त्रालयले जसरी ऊर्जा मन्त्रालयले अथवा ऊर्जा मन्त्रालयले कुनै हाइड्रो बनाउनुभन्दा अगाडि नै पिपिए गर्छ नि, खरिदको जिम्मेवारी लिन्छ नि, हो त्यसै गरी कृषकको उत्पादनको जिम्मा कृषि मन्त्रालयले लियो भनेदेखि यो मुलुकमा कायापलट हुन्छ भनेर पनि त्यहाँ तर्क सुने। त्यो सम्भावना छैन?
अब सम्भावना छ, मैले अघि पनि भनिसकेँ, सम्भावना यो मानेमा छ नि,
हो, अब चामलमै पिपिए गर्नु पर्यो, धानमै पिपिए गर्नु पर्यो, दुधमै पिपिए गर्नु पर्यो।
सम्भावना यो सुन्नु नि, सम्भावना यो मानेमा छ।
अब हो
जस्तो हामीले अब हामी दुध उत्पादन गरिरहेछौँ नि, दुध उत्पादनको हिसाबले लमसम हाम्रो दुध खानेसम्म हामी पुग्नेसम्म छ के 25 लाख मेट्रिक टन दुधहरू उत्पादन हुन्छ र हाम्रो औपचारिक रेकर्ड मात्रै कति गइरहेछ भने औपचारिक रूपमा जम्मा 17% अहिलेसम्मको रेकर्डमा छ। अनि हामी खान्छौँ 50%, बेच्छौँ हामी अनौपचारिक रूपमा 37%। अनि कस्तो देखिन्छ भने 37%को रेकर्ड पनि नहुने, कुनै रेकर्ड नै नहुने के, त्यो रेकर्ड हुने गरी कम्तीमा औपचारिक रूपमा हामीले 50 मात्रै बनाउन पायो भने कम्तीमा समयमा किसानहरू पनि भुक्तानी चुक्ता हुने, समय समयमा आउने, महिना महिनामा जाने, त्यसको एउटा रेकर्ड हुने, त्यो खालको हामीले प्रक्रियाबाट कम्तीमा सबै कार्यालयमा के पत्रकारहरूदेखि त्यसपछि हाम्रा सांसदहरूदेखि प्रहरीदेखि लगायत सबैले लिदियो भने त आफ्नै दुधहरू किन नखाने के, आफ्नो स्वास्थ्यको लागि पनि त दुध त खानु पर्यो नि, आफ्नो राम्रो दुध हुन्छ।
सबै तह सबै क्षेत्रहरूमा। त्यही त मन्त्रीज्यू, मैले किसानसँग तपाईँले पिपिए गर्नु पर्यो होइन, खरिद सम्झौता तपाईँले गरिदिनु भयो भने
त्यो खालको हामीले प्रक्रिया होइन त्यो प्रक्रियाबाट हामी अगाडि बढिरहेछौँ। अब विकल्पमा हामी लागिरहेछौँ।
ए यो प्रक्रियामा कृषि मन्त्रालय अगाडि बढिरहेछ।
हामी कसरी हुन्छ विकल्पको बाटो त खोज्नु पर्यो नि। अब त हामी हरेक हिसाबबाट लागिरहेछौँ, हामी पुरानै शैलीमा जानु भएन नि, नयाँ अब मोडेलमा जानु पर्यो नि, नयाँ मोडेलमा जानु पर्यो।
पक्कै पनि, पक्कै पनि तपाईँले आफैले रोजेको मन्त्रालय हो फेरि।
किनकि कृषि अगाडि बढ्यो भने देश अगाडि बढ्छ। अघि पनि मैले भने कृषिमा हामी सबैजना ध्यान दिएर जहाँ जहाँ छौँ त्यहाँ अनुसार हामी राज्यकै भर पर्नुपर्छ भन्ने छैन। जति छ, जति लगानी छ त्यसैमा अझ 20 रुपियाँ लगानी छ भने त्यसलाई 40 रुपियाँ कसरी किन नबनाउने, त्यो बनाउनको लागि हामी के के मिहिनेत गर्नुपर्छ भने त्यतातिर हामी उत्पादनलाई र बजारीकरणलाई मात्रै हामीले सिँचाइलाई मात्रै व्यवस्थापन गर्न सक्यो भने धेरै राहत हुन्छ। यति मात्रै म भनिरहेको छु। जस्तो धानको कुरा गरेँ नि, धान पनि हामीले अपुग मात्रै 25% हाम्रो हेक्टर 25% मात्रै नपुगेको हो र हामी पुर्याउने प्रक्रियामा छौँ। चैते धान हामी 2 लाख हेक्टर जो बाँकी बाँझोपन जग्गा छ त्यसलाई हामी रोप्यो भने हामीलाई आत्मनिर्भर धानतिर पनि हुन्छौँ, धानतिर हुन्छौँ। तरकारीको रह्यो कुरा चाहिँ, तरकारीलाई पनि हामीले, मलाई लाग्छ हामी तरकारी पनि नपुगेको होइन, तरकारी पनि पुगिरहेछ ठाउँ ठाउँको हिसाबले, सङ्कलनहरूको रेकर्डहरूको हिसाबले, तर अझ हामीले त्यसलाई बृहत बनाउनुपर्छ र त्यो बृहत बनाउनको लागि कम्तीमा समर्थन मूल्य पनि केही महिनाको लागि पनि तोकेर जाँदाखेरि अझ त्यसलाई विस्तार गर्नलाई पनि किसानहरूलाई सजिलो हुन्छ।
तर मन्त्रीज्यू, एउटा तथ्याङ्क यस्तो छ कि हाम्रो देशको कृषिको अवस्था द्वन्द्वग्रस्त देशहरूको भन्दा पनि खराब रहेछ।
त्यो हिसाबले अगाडि बढिरहेछ। होइन, धेरै धेरै निराश, सुन्नु नि, धेरै निराश तरिकाले होइन, निराश सुन्नु नि, निराशजनक होइन, निराशजनक तरिकाले कुरा गऱ्यो भने हाम्रो अगाडि बढ्दैनन् होइन।
यहाँ नाइजेरियादेखि लिएर माली माल्टासम्मको मैले दृष्टान्त राखेँ, मैले अपेक्षा सहितको निराशा व्यक्त गर्दैछु।
किसानहरूलाई हामी त निराश होइन कि निराशभित्र पनि हामी आश बोकेर अगाडि बढ्नुपर्ने हुन्छ।
पक्कै पनि आजको छलफलको उद्देश्य पनि त्यही हो।
हजुर,
तपाईँलाई मैले अझ पनि जोड गरेँ, कृषिमा कृषकको उत्पादनको तपाईँले पिपिए गरिदिनु भयो भने योभन्दा बढी उत्साह अरू कहीँ पनि हुन सक्दैन होला, किनकि ग्यारेन्टी भयो होइन।
होइन, हामी लागेका छौँ त्यस्तो मानेमा हामी पिपिए गर्नको लागि होइन, भर्खरै आज
अर्जुन प्रसादहरूले उत्पादन गरेको होइन गोलभेडा सरकारले किनिदिन्छ, त्यो किनिदिने वातावरण, त्यो खालको नीति चाहिँ ज्वालाकुमारी शाह मन्त्री हुँदा भयो भनेर सुन्न पाइयोस्
होइन, आजै त्यही विषयमा पनि छलफल गरेको थिएँ। तपाईँले जे भन्नुभयो आजै मैले भर्खरै त्यही छलफल अलिक ढिलो भयो नि, 15-20 मिनट ढिलो भयो, त्यसले गर्दाखेरि म लागि परेको छु।
आजै। हो, पक्कै पनि भन्छु। के हुँदो रहेछ भन्दाखेरि एउटा तथ्याङ्क र एउटा भनाइ रहेछ, जुन देशले 90% उत्पादन आफ्नै देशमा गर्छ कृषिमा, त्यो देशलाई सफल देश भनिँदो रहेछ।
हजुर, एकदम राइट।
हामी त्यो सक्छौँ?
हामी आँट गरे सकिन्छ कि जस्तो लागेको छ। अब अघि त उहाँले भन्नुभयो 4 वर्ष लाग्छ एउटा किसानलाई तयारी हुन, किसानलाई तयारी गराउन, तर हामी चाहिँ म त के भन्छु भने फास्ट गतिमा 6 महिनाभित्र तयारी हुने गरी 6 महिनाभित्र रिजल्ट देखाउने गरी जाँदैछु।
तपाईँलाई छिटो काम देखाउनु पर्ने छ, गर्नुपर्ने छ।
अब
पक्कै नै अपेक्षा गर्छु। अर्को प्रश्न लिएर आउँछु एकैछिन ढकालज्यू। यो अहिले मैले अर्को विषय उठान गरेँ, मैले सबैतिर धेरैतिर चासोको विषय, जसरी ऊर्जामा हाइड्रोमा पिपिए हुन्छ त्यसै गरी कृषकको उत्पादनमा पिपिए गर्न सकिन्छ होइन? तपाईँलाई के लाग्छ?
तपाईँले यो मैले 2 वर्ष अगाडि एउटा नेपाल बिजनेस समिटमा म एउटा प्यानलिस्ट थिएँ।
त्यति बेला मैले यो कुरा बोलेको थिएँ। अहिले चाहिँ त्यति बेला खास गरी अब अहिले तपाईँ जहाँ पनि देख्नुभयो भने नेपालमा हाइड्रो पावरको बढी चर्चा हुन्छ।
त्यतिखेर मान्छे उडाए, अहिले सान्दर्भिक देख्न थालेका छन्।
अहिले किनभने यो जब सरकारले एउटा नीति बनायो होइन, नीति बनायो, उसले उत्पादन गरेको चाहिँ उसलाई चाहिँ उत्पादनलाई चाहिँ बाई बाई ग्यारेन्टी गरिदिने जब सरकारले बनाइसकेपछि निजी क्षेत्रले बल्ल लगानी गर्यो र ब्याङ्कले लगानी त्यसरी गरेर यदि सरकारले चाहिँ त्यो पिपिए नगरिदिएको भए ब्याङ्कले लगानी गर्दैन थियो, निजी क्षेत्रले लगानी गर्दैन थियो। त्यस कारणले नै अहिले नेपालमा हामीले यति हजार मेगावाट यसलाई बेच्दैछौँ, हामीले भविष्यमा यति मेगावाट चाहिँ हामी उत्पादन गर्ने चाहिँ हामीसँग क्षमता छ भनिन्छ। त्यही मोडल चाहिँ हामीले कृषिमा चाहिँ ल्याउनुपर्छ भनेर म त्यति बेला बोलेको चाहिँ थिएँ। तपाईँले आज चाहिँ त्यो प्रसङ्ग उठाउनुभयो। यो बाई बाई ग्यारेन्टी भनेको चाहिँ यो सरकारले गर्न चाहिँ गाह्रो छ। मन्त्रीज्यूलाई म यो किनभने यो सरकारले चाहिँ संरचना बनाइदिने हो, नीतिहरू बनाइदिने हो होइन, सहजीकरण गरिदिने हो। यो काम गर्ने चाहिँ निजी क्षेत्रले हो। तपाईँ के हो भने हामी संसारभरिको यदि हामी जिडिपीमा हेर्ने हो भने चाहिँ त्यो टोटल जिडिपीको चाहिँ 80% हाराहारीमा चाहिँ योगदान चाहिँ कृषि क्षेत्र के अरे निजी क्षेत्रको हुन्छ भनिन्छ। यो संसारभरि नै त्यही हो। तपाईँ एउटा बाउले ठुल्ठुला इन्डस्ट्रीहरू बनाउँछ होइन, कमाउँछ, केही समयपछि उसले चाहिँ आफ्नो चाहिँ सन्तानलाई हस्तान्तरण गर्दै जान्छ नि। सरकार भनेको त्यस्तै हो, सरकार र निजी क्षेत्र भनेको बाउ छोरा जस्तो सम्बन्ध हुनुपर्छ। तर नेपालमा त्यो कुराको बुझाइ छैन, छलफलै छैन। त्यसले गर्दाखेरि बाहिर ग्यारेन्टी भनेको चाहिँ त्यति सजिलो होइन। जुन हाइड्रो र चाहिँ कृषिको चाहिँ फरक छ। मैले त्यति बेला उदाहरण दिन भनेको चाहिँ थिएँ, तर यो किनभने यो त बृहत् क्षेत्र, यो किनभने त्यो भनेको त अब यसको चाहिँ सीमित के अरे उसले चाहिँ संस्थाले चाहिँ उत्पादन गर्छन् होइन।
तर अहिले यो व्यापक रूपमा चर्चा भइरहेछ अहिले।
अब त्यसको मेकानिजम भनेको अब एउटा त्यो त उसमा जोड्ने कुरा हो होइन। त्यसमा यो कि यो त कस्तो, यो त फिजिकल है, कति गाह्रो हुन्छ भने हामीले कति होइन सयौँ हजारौँ प्रकारका चाहिँ हामीले उत्पादनहरू गर्छौँ। अति हामीले चाहिँ हाम्रो खाने ह्याबिटहरू बढ्दै गएको छ होइन। त्यसले गर्दा चाहिँ अब यो सबै कुरामा बाई बाई ग्यारेन्टी हुन्छ कि हुँदैन, किनकि यसमा त कोही एकदमै हाई पेरिसेबल हुन्छ होइन। यसको त तुरुन्तै भने तपाईँ दुध एक दिनभन्दा बढी राख्न सक्नुहुन्न, हामीले यदि दुधको कुरा गर्ने।
तर कुनै मापदण्ड त बनाउन सकिन्छ नि।
तर हो त्यही हो, हामी त्यो पनि यदि सरकारलाई चाहियो भने है, सरकारलाई चाहियो भने नेपालको उत्पादनको बाई बाई ग्यारेन्टी कसरी गर्न सकिन्छ, कुन कुन वस्तुमा कसरी गर्नु, त्यो हामीसँग पोलिसी छ। मुक्तिनाथ कृषि कम्पनी छ, हामीले पोलिसी बनाइदिएका छौँ, बनाएर चाहिँ हामी काम गर्दै जान्छौँ। त्यसले गर्दा चाहिँ मैले अघि भने हामीले केही संरचनाहरू बनाउनुपर्छ। जस्तै म त एउटा तपाईँलाई उदाहरण दिन्छु। लुम्बिनी प्रदेशले एउटा चाहिँ आधुनिक बसशाला निर्माण गरेको चाहिँ छ बुटोलमा, बुटोल नगरपालिकाको औद्योगिक क्षेत्रमा। अनि त्यो निर्माण भएको त्यसको व्यवस्थापनको जिम्मा चाहिँ नगरपालिकालाई दिएको प्रदेश सरकारले, बुटोल नगरपालिकालाई। त्यो सञ्चालन नभएको रहेछ। गत साल त्यहाँको सरकारले नगरपालिकाले त्यसको टेन्डर निकाल्यो। टेन्डर निकालेपछि ठ्याक्कै हामीले जे कन्सेप्ट सोचेका चाहिँ थियौँ, सरकारले गरिदिने यो हो, त्यसको व्यवस्थापन गर्ने हामीले हो भनेको चाहिँ ठ्याक्कै हामीले सोचअनुसार भएको हुनाले हामी त्यहाँ बिड गऱ्यौँ, हामीलाई पऱ्यो। हामी चाहिँ मासिक 5 लाख रुपियाँ भाडा तिर्ने गरेर त्यसको लागत चाहिँ मलाई लाग्छ 21-22 करोड त्यसको लगानी देखिन्छ। हामीले मासिक वर्षको चाहिँ करिब 60 लाखमा चाहिँ हामीले चाहिँ त्यसलाई लिजमा लिनलाई हामीले चाहिँ बिड गऱ्यौँ, हामीलाई पऱ्यो। परिसकेपछि त्यो अझै सञ्चालनमा आएको छैन। त्यो सञ्चालन हाम्रो कारणले होइन, सरकारकै कारणले आएको छैन। त्यति एउटा सानो कुरामा पनि कति अप्ठ्यारो रहेछ भन्ने कुराको अब त्यो धेरै कुराहरू चाहिँ छन्।
सरकारको कमजोरी देखिएको छ।
अब त्यो जुन बसशाला चाहिँ हामीले त्यसको कानुन कहिले बनाएर रहेछ, 55 सालमा बसशाला सम्बन्धी मासु सम्बन्धी ऐन 2055 सालमा बनेको, 55 सालमा बनेको अहिलेसम्म कार्यान्वयन भएको छैन।
55 सालको कानुन पछि बौद्धले व्यवस्था बनेको रहेछ, हामी गणतन्त्रमा आइसक्यौँ।
होइन, 55 सालमा बन्यो, 57 सालमा त्यसो नियमावली बन्यो, अहिलेसम्म कार्यान्वयनमा आएको छैन।
अनि
हामीले कार्यान्वयन गराउन
46को संविधानमा रहेछ, हामी अहिले 72को गणतान्त्रिक संविधानमा छौँ।
हामीले त्यसलाई अब त्यो बसशाला हामीले सञ्चालन गरेपछि त्यसले के बाहिर ग्यारेन्टी गर्छ भने त्यसको दिनमा 1000 खसी बोका काट्न मिल्छ त्यहाँ। किनकि हामी जुन मासुहरू खान्छौँ त्यो चाहिँ वास्तवमा भन्यो भने हाम्रो कानुनभन्दा बाहिर रहेर अहिले चाहिँ जति पनि तपाईँ मासु पसलहरू सञ्चालनमा चाहिँ छन् नेपालमा, हाम्रो कानुन अनुसार चाहिँ सबै अवैधानिक हुन्छन्। यदि हाम्रो कानुनलाई हामीले हेर्ने हो भने, तर कानुन कसैले पनि लागू नभएपछि त्यो त कानुन नभए सरह हो। अब त्यो बसशाला हामीले सञ्चालन गरिसकेपछि अब हामीले वर्षमा केही नभनी 6-7 अरबका खसी बोकाहरूको बाहिर ग्यारेन्टी हामी गरिदिन्छौँ। म यहीँबाट तपाईँको चाहिँ टेलिभिजनमा भन्न सक्छु, त्यो 6-7 अरबको चाहिँ बाहिर
उहाँ पशुपन्छी मन्त्री पनि हो, उहाँ कृषि मात्र होइन पशुपन्छी मन्त्री पनि हो।
त्यो एउटा 20-22 करोडको राज्यले लगानी गरेको चाहिँ एउटा स्ट्रक्चरमा हामी निजी क्षेत्रले चाहिँ त्यसलाई लिजमा दिएका छौँ। मलाई लाग्छ त्यो 20 वर्षमा त्यो सरकारको लागि लगानी सबै फिर्ता हुन्छ। त्यसले केही नभए पनि वार्षिक चाहिँ 10-12 अरबको चाहिँ ट्रान्जेक्सन हुन्छ त्यहाँ। किनकि त्यस हामी किसानहरूको चाहिँ खसी बोका हामीले उत्पादनको बाई बाई ग्यारेन्टी गरिदिन्छौँ, हामीले त्यसको प्राइस तोक्छौँ। त्यो पनि हामीले एकदम पारदर्शी भएर स्थानीय सरकारलाई राखेर सहकारीको एउटा हामीले त्यो मोडल पनि बनाएको छौँ, कसरी बाइबा ग्यारेन्टी गर्ने।
अब यहाँ अर्को एउटा प्रश्न के आउँछ, भन्नुहोस् त।
अनि त्यसलाई जब त्यहाँबाट त्यो बाइबा ग्यारेन्टी गर्छौँ त्यसलाई प्रोसेसिङ हामीले गरिदिन्छौँ। त्यो किनभने त्यसको चाहिँ स्वास्थ्य परीक्षणदेखि लिएर त्यसलाई कस्तो प्रकारको प्रोसेसिङ गरेर चाहिँ त्यसबाट के के आइटम निकाल्ने त्यो हामी गरेर त्यो फेरि उपभोक्तामा जाँदाखेरि के हुन्छ भनेपछि यो त आधुनिक बसशालामा प्रशोधन गरेको मासु भन्ने बित्तिकै मान्छेले चाहिँ एकदमै ढुक्क भएर खान्छ, त्यो स्वास्थ्यकर पनि हुन्छ होइन, राम्रो हुन्छ, विश्वास बढ्दै जान्छ।
राम्रो, स्वस्थ, गुणस्तरीय, सफा सुग्घर।
जब हामी त्यसरी चाहिँ गर्दै गएपछि के हुन्छ, यता उपभोक्ताको माग बढ्दै जान्छ खसी बोकाको मासुको। अनि किसानले जब बायो ग्यारेन्टी गरिदिन्छ उसले फेरि 10वटा खसी बोकाको पाल्छ, उसले चाहिँ 50वटामा जान्छ।
ठ्याक्कै मैले आक्षेप बुझेँ। मैले अब यहाँ तपाईँहरूमाथि लाग्ने आक्षेप चाहिँ के छ भन्दाखेरि तपाईँहरू मात्रै व्यवसाय गर्ने कि व्यवसायिक पनि उत्पादन गर्ने?
हो यो चाहिँ
यहाँ किन होइन, बैङ्कको कुरा उठ्दा के आइरहेछ भन्दाखेरि पछिल्लो समय बैङ्कले ऋण दिन्छ, त्यो कृषकले पूर्वाधार बनाउँछ, त्यो पूर्वाधार बनाइसकेपछि संरचना बनायो, अब बिउ बिजन मलखाद किन्नु पऱ्यो भनेदेखि उसलाई ब्याङ्कले पैसा दिँदैन।
होइन।
त्यसपछि के हुन्छ, उसको लिलामी आउँछ। अहिले धेरै कृषकको चिन्ता त्यो रहेछ। यो जवाफ पनि तपाईँले दिनुपर्छ।
ल तपाईँले एकदमै यो सुरुमै मैले भन्नुपर्ने कुरा तपाईँले मलाई सोधिदिनु भयो। यो मुक्तिनाथ कृषि कम्पनीको कन्सेप्ट आएको त्यहीबाट हो। जब मुक्तिनाथ विकास ब्याङ्कले ग्रामीण क्षेत्रमा चाहिँ किसानहरूलाई, खास गरी महिला समूहहरूलाई लघुवित्त मार्फत महिला समूहहरूलाई बिना ऋण बाँड्यो। ऋण दिँदाखेरि हामीले के भन्थ्यौँ भने महिला दिदीबहिनीहरूलाई तपाईँले यो पैसा आय आर्जनमा खर्च लगानी गर्नुहोस् होइन, यो अनावश्यक ठाउँमा तपाईँले खर्च गर्नुभयो भने चाहिँ यो लगानी डुब्छ र तपाईँले ब्याज तिर्न सक्नुहुन्न, त्यसकारण तपाईँ कृषिमा लगानी गर्नुहोस् भनेर चाहिँ हामीले उहाँलाई सिकायौँ। त्यसपछि दिदीबहिनीहरूले चाहिँ उत्पादन गर्न थाल्नुभयो। उत्पादन गरिसकेपछि उहाँले किन्दैन भन्नुभयो हामीलाई, गाउँमा बेचो मूल्य आउँदो रहेछ, बजारमा ल्याउने उहाँको पहुँच भएन। त्यसपछि हामीले त्यो बजार र त्यो उत्पादन जोड्न हामीले संयन्त्र हेरेर त कहीँ पनि रहन्छ। हामी उद्योग वाणिज्य सङ्घमा गयौँ, विभिन्न व्यवसायी साथीहरूसँग गयौँ, गाउँको उत्पादनलाई चाहिँ कसले खरिद गर्ने कोही पनि रहन्छ। त्यसपछि हामी आफै कर्मचारीहरूले चाहिँ किनिदिन थाल्यौँ। जब कर्मचारीले किनिदिन थालेपछि गाउँमा के म्यासेज गयो भनेपछि ल हामीले उत्पादन गरेको चाहिँ ब्याङ्कले किनिदिँदो रहेछ भन्ने म्यासेज गएछ।
ए
फेरि अरूले नै अब हामी पनि काम गर्छौँ भन्न थाल्नुभयो। अनि उहाँले के खोज्नुभयो, बिउ खोज्नुभयो, मल खोज्नुभयो, मेसिनरी सामानहरू खोज्न थाल्नुभयो। अनि त्यो कसले दिँदो रहेछ त्यो पनि हेरौँ, त्यो पनि केही पनि रहन्छ। त्यसपछि हाम्रो बुझाइ के हो भने नेपालमा एग्रिकल्चरमा चाहिँ इको सिस्टम हेरेछ। जबसम्म हामीले केही कुराको पनि भनौँ न, हामीले जे कुराको नै हामीले इको सिस्टम हुनुपर्छ। इको सिस्टम भएन भने त्यहाँ चाहिँ दुर्घटना हुन्छ, जोखिम आउँछ र त्यसले चाहिँ त्यो एउटा व्यवसाय पेसा व्यवसाय धराशायी हुन्छ। इको सिस्टम नभइसकेपछि हामीले के बुझ्यौँ भने नेपालमा कृषिमा वित्तीय सेवा भन्दा पनि गैर वित्तीय सेवाको चाहिँ ठुलो खाडल रहेछ। त्यस कारण अब ब्याङ्कले पुँजी मात्रै दिएर हुँदैन, त्यो सँगसँगै उसलाई गुणस्तरीय उत्पादनको सामान दिन पऱ्यो, तालिम दिन पऱ्यो, उसको उत्पादनको बाइबा ग्यारेन्टी गरिदिनु पऱ्यो, बजारीकरण गरिदिनु पऱ्यो। त्यसको लागि चाहिँ जबसम्म हामीले संरचना बनाउँदैनौँ तबसम्म यो पैसा दिएर चाहिँ दुरुपयोग हुन्छ भन्ने हामीले सोचेर नि मुक्तिनाथ कृषि कम्पनीको कन्सेप्ट आएको हो। तपाईँलाई चाहिँ एकदम
भनेपछि व्यवसायी नै उत्पादन गर्ने, पैसा मात्रै लोन मात्रै दिएर होइन, व्यवसाय पनि उत्पादन गर्ने, बजार पनि व्यवस्थापन गरिदिने।
पैसा त केही पनि होइन, हामीले यी संरचनाहरू बनायौँ। मैले तपाईँलाई अघि भने नि, जब त्यो हामीले बुटवल महानगर नगरपालिकामा भएको बसशालामा जब हामीले त्यहाँको के अरे खसी पाएको बाहिर ग्यारेन्टी गर्छौँ नि किसानको, त्यसरी त्यहाँ धितै चाहिँदैन, धितै चाहिँदैन।
हो, म एकैछिन तपाईँ थाँती राखेँ। लुटेलज्यू, जसरी अहिले एउटा कृषिमा फरक खालको क्रान्ति ल्याउने र फरक खालको काम गर्ने र कृषिमा नै बढी केन्द्रित हुने भन्दा जुन खालको कृषि विकास यो मुक्तिनाथ कृषि बैङ्कले जुन खालको एउटा धारणा ल्याएको छ, तपाईँहरू जस्तो युवाहरू विश्वस्त हुनुहुन्छ?
अब यो एकदम
बाहिर के सुन्नुभएको तपाईँले? तपाईँ त बाहिरको सर्वेक्षण पनि गर्नुहुन्छ।
हो, यो एकदमै सराहनीय छ,
मुक्तिनाथ विकास बैङ्क, मुक्तिनाथ कृषि कम्पनी।
एकदमै सराहनीय छ। उहाँहरूले सुरुवात गर्न खोज्नु भएको छ। अब यसलाई जुन पिपी मोडलमा चाहिँ उहाँहरूले काम गर्न खोज्नु भएको छ, यसलाई चाहिँ हामी स्वागत नै गरिरहेछौँ। अब जुन कतिपय अझै पनि टेक्निकल नीतिगत कुराहरू छ, चाहँदा चाहँदै पनि कृषि कम्पनीले पनि जुन सोचका साथ अगाडि बढिरहेछ, हामीलाई पनि कहिलेकाहीँ लाग्छ होइन, उहाँहरूले अब त्यो पोइन्टसम्म पुग्नलाई नीतिगत कतिपय प्रावधानहरूले दिन्छ कि दिँदैन त्यो त अहिले भन्न सकिने कुरा छैन, तर सराहनीय छ। हामी त यो मात्रै भन्छौँ कि किसानको पहुँचसम्म होइन, निजी क्षेत्र अथवा राज्य जो कहिले पनि कृषि मैत्री नीति अथवा कृषि मैत्री प्रविधिहरू पुर्याउने तहसम्म काम गरिदिने संस्था होस्।
अब तपाईँ कृषि मैत्री प्रविधि कुरा गर्नुभयो, अब यहाँ अलिकति दृष्टान्त राख्छु म।
अब
यो वीरगन्जमा छ यो कृषि औजार कारखाना, अब 10 वर्षको लागि अहिले महावीर पुनलाई जिम्मा दिएको छ आविष्कार केन्द्रलाई। अब यो महेन्द्रले उद्घाटन गरेको रहेछ, शिलान्यास गरेर छ। अब तत्कालीन वाणिज्य मन्त्री नागेन्द्र प्रसाद रिजालले चाहिँ त्यसको उद्घाटन गर्नुभएको रहेछ। अब त्यसको हालत यस्तो छ।
अब हामी जोतेर कमाउने कि अब हामीले ट्र्याक्टरले कमाउने?
कुरा के हो भन्दाखेरि अबको युग भनेको त मैले बारम्बार भनिरहेको छु
हाम्रो खेतमा ट्र्याक्टर पुग्न सक्छ कि सक्दैन?
हो। अब
अब यस्ता कम्पनीलाई के गर्नुपर्छ?
हामीले गर्न खोजेको के हो भने हामी टेक्नोलोजीलाई पनि किसान मैत्री बनाउनु पर्यो कि, र हामीले चाहिँ तराईमा युज गर्ने यन्त्र पहाडमा
इजरायलमा खेत जोतेको देख्नुभयो गोरुले?
गोरुले पातलिँदै गएको छ। अब अहिले त तपाईँको युवा शक्ति नै गाउँबाट पलायन भइसक्यो, गोरु पाल्ने र त्यो जनशक्ति नै छैन।
अनि मैले इजरायलमा तपाईँले के देख्नुभयो, नेपालमा के देख्दै हुनुहुन्छ भन्नु खोजेँ।
इजरायलमा मैले देखिनँ, उहाँहरू गोरुबाट यान्त्रिकरणमा धेरै अगाडि पुगिसक्नु भएको थियो।
हो,
उहाँहरू त हामीले काम गर्दाखेरि नै डिजिटलाइजेसनमा गइसक्नु भएको थियो। हामी प्रविधिलाई पनि अहिले त म्यानुअलसम्म त सुरु गरौँ न भन्दैछौँ, तर हामी जाने डिजिटलाइजेसन नै हो।
भनिदिनुहोस् न मन्त्रीज्यूलाई कहाँबाट सुरु गर्ने भनेर। अब कसरी सुरु गर्न सकिन्छ, कहाँबाट सुरु गर्ने?
त्यही नै हो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि अहिले मैले भने किसान मैत्री प्रविधि गराउनु पर्यो सबभन्दा पहिला। जस्तो तराईमा युज गर्ने कृषि यन्त्र उपकरणहरू र पहाडमा प्रयोग गर्ने कृषि के अरे यन्त्र उपकरणहरू फरक हुन सक्छ, एउटै हुन नसक्छ, र बाली विशेष अनुसार प्रविधिहरू फरक हुन सक्छन्,
बाली विशेष अनुसारको प्रविधि चाहियो,
प्रविधिहरू पनि फरक हुन सक्छ, हैन।
प्रविधि चाहियो।
जस्तो म एउटा ग्रिन हाउसको कुरा गरौँ, हाइटेक ग्रिन हाउसको कुरा गर्दाखेरि हाइटेक ग्रिन हाउस तराईमा बनाइने, पहाडमा बनाइने र हिमालमा बनाइने त्यसको चाहिँ जुन स्ट्रक्चर स्पेसिफिकेसन हुन्छ त्यो फरक फरक हुन्छ, र बाली अनुसार त्यो भित्र लगाइने क्रप अनुसार त्यसको स्पेसिफिकेसन तयार गरिएको हुन्छ।
लु भन्नुहोस् त छोटकरीमा।
यस्तै जति पनि प्रविधिहरू छ त्यो केही न केही डिफ्रेन्स हुन्छ। मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने राष्ट्रिय कृषि गणना 2078लाई हेर्दाखेरि हाम्रो देशमा चाहिँ लगभग कुल 41 लाख कृषक परिवारहरू हुनुहुँदो रहेछ 2078 सालको जनगणनामा। त्यसको पनि त्यो कृषकहरू पनि तपाईँ कृषकबाट पनि 96% करिब 96.8% किसानहरूले खेतीपाती मात्रै गर्नुहुँदो रहेछ। अब कृषि व्यवसाय भन्ने त अरू चिज पनि हुन्छ, त्यसमा चाहिँ 96% खेतीपाती मात्रै गर्ने हाम्रो देश। अब यहाँ चाहिँ अब सरकारले पनि नगरेको होइन, सरकारले पनि यो विगत दशकमा चाहिँ हामी आफैले पाउँछौँ धेरै कामहरू चाहिँ भएको छ। उसले चाहिँ सरकारले विगतदेखि कृषि आधुनिकरणमा, यान्त्रिकरण र व्यवसायीकरणमा काम चाहिँ उहाँहरूले सुरुवात चाहिँ गर्नुभएको छ। तर भइदियो के हो भने जति पर्याप्त हुनुपर्ने हो त्यो चाहिँ अपुग भयो। र अहिलेको स्थिति के भयो भने न हामी मौलिकता रैथाने कृषिलाई चाहिँ बचाउन सक्यौँ नेपालमा, न आधुनिकरणको प्रयोग गरेर राष्ट्रिय उपज कृषि उपजको जुन त्यो आवश्यकता छ त्यसलाई परिपूर्ति गर्न सक्यौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ के अनुभूति हुन्छ भने जब मूल बाटोमा पुगिँदैन तबसम्म गन्तव्यमा नि पुग्न सकिँदैन। अनि मलाई कता कता लाग्छ नगरेको होइन, सबै तहबाट, निजी क्षेत्रबाट, सरकारबाट, व्यवसायहरूबाट भइरहेछ, तर हामी त्यो कृषिलाई मूल बाटोमा पुर्याउनलाई अझै सकिरहेका छैनौँ, अल्झिरहेछौँ कता कता। त्यसले गर्दाखेरि यतिखेर एकदमै हामी गम्भीर हुनुपर्ने के हो भने युवा पुस्ताहरू विस्थापित भए भनिरहेछौँ कि युवा पुस्ताहरू फर्किनुहुन्छ। हामी जस्तै युवाहरू ऊर्जा जोस जागरका साथ हामीले भरम छोडिदिन भएन। नेपालमा सम्भावना छ, जति श्रम हामी विदेशमा गएर गर्छौँ त्यति श्रम नेपालमा गरिदिने हो भने सम्भावना छ। त्यो मैले पनि भोगेको। तपाईँले अहिले एउटा कुरा भन्नुभएको थियो
तपाईँ त्यसो भन्नुहुन्छ हामी कम्तीको नेपाली नागरिक होइन। हामी यो पछिल्लो डाटा भन्छु, हामीले पछिल्लो 6 महिनामा भारतबाट 30 करोड केजी र अमेरिकाबाट 7,33,000 केजी चामल किनेर खाएछौँ। हामी भारतबाट किनेर खान्छौँ, अमेरिकाको चामल उत्पादन किनेर खान्छौँ, त्यस्तो नागरिक हो हामी।
हो, हामी त्यतातिर गइरहेछौँ, तर हामीले पढेको, हामीले बच्चै हुँदाखेरि पढेको, हामीले हाम्रो उत्पादनले अब होइन विभिन्न देशहरूलाई चाहिँ हामी यहाँबाट पठाइराखेका थियौँ होइन, दिन्थ्यौँ भने अब त्यसले गर्दा त्यतातिर चाहिँ नजाउँ।
अनि 50 वर्ष अगाडि हामी कोरियालाई चामल दिन्थ्यौँ। 50 वर्ष अगाडि कोरियन राजदूतले शानदारसँग बताउनु भएको छ एउटा कार्यक्रममा। अनि
मलाई माननीय मन्त्रीज्यूको कुरा एकदमै चित्त बुझ्यो, किनभने हामी निराशाभित्र पनि आशा जगाएर कृषिलाई सफल गराउन सक्छौँ। यो चाहिँ म फेरि पनि तपाईँहरूलाई ठोकुवाका साथ, निराशा छ तर आशा छ र यो सफलता पनि छ।
निराशाभित्र कृषिमा आशा छ, कृषिमा आशा पनि छ।
यसलाई चाहिँ हामीले यति हो कि राज्यले संरक्षण गरिदियोस्, युवा लगानी गर्छ त्यतिखेर त्यसलाई चाहिँ त्यति ठुलो सहयोग चाहिएको होइन। सहयोग कतिखेर चाहिन्छ, जब उसले आफ्नो लगानी गर्छ, 2-3 वर्ष पछाडि इन्भेस्ट पनि सकिन्छ र ऊ नाफामा पनि जाँदैन।
त्यो बेलामा चाहिँ के हुन्छ भने उसलाई एकदमै राज्यको नि संरक्षण, समाजको नि संरक्षण, परिवारको पनि उसलाई संरक्षण चाहिने बेला हुन्छ। त्यो हामीले नै भोगेको हो।
त्यो बेला चाहिँ डिप्रेसनबाट जोगाइदिनु पर्यो।
त्यही कुरा मैले जोड्दैछु। त्यही बेलामा समाज, हाम्रो समाज, सुनिल सर, त्यही बेलामा हाम्रो समाज, हाम्रो राज्यले उसलाई विस्थापित हुन बाध्य बनाउँछ।
त्यो बेला चाहिँ एउटा कृषकलाई डिप्रेसनबाट जोगाइदिनु पर्यो। त्यो चाहिँ
यो हो अहिलेको यथार्थ स्थिति।
म तपाईँसँग आउँछु मन्त्रीज्यू, यसपटक चाहिँ कृषकले मल खाद पाउँछन् समयमा? फेरि चिन्ता यहाँ नै छ हाम्रो त।
अब कस्तो छ भने त्यसको लागि फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु मल खादको लागि पटक पटक पनि, किनकि हामीले नेपालमा प्रक्रियामा मात्रै जानलाई 87 दिन लाग्दो रहेछ होइन। टेन्डर प्रक्रियाबाट पनि अब प्रक्रिया मात्रै जानलाई 87 दिन लागेपछि अनि सबै मल आउँदाखेरि 14 महिना, 12 देखि 14 महिना लाग्दो रहेछ सबै बुझ्दाखेरि, रिपोर्टहरू बुझ्दाखेरि। र मैले के भनेको छु भने 14 महिना धेरै भयो, 12 महिना पनि धेरै भयो। यो धेरै दिनको यो बाटोघाटो त होइन, मल त एकदम इमर्जेन्सी मल हो। मल खाद भनेपछि जनता र किसानलाई एकदम 3-3 महिनामा, 2-2 महिनामा चाहिनुपर्ने, जतिखेर तरकारी रोप्छ, जतिखेर धान रोप्छ, एकदम इमर्जेन्सी हो। यो इमर्जेन्सीको लागि कम्तीमा मैले पटक पटक पनि के सल्लाह छलफल गरेको छु भने आफै आफ्नै उसमा अगुवाईमा पनि बैठकहरू पटक पटक पनि राखेर कम्तीमा कार्यविधिलाई नै कानुनभित्रै नियमभित्रै बसेर हामीले सर्टकट बाटो, फास्ट बाटो हामी रोज्नुपर्छ। हामीले 7 दिनभित्रै बरु कार्यविधि बनाउने र सके हामी G2G मार्फत पनि हामी जान सक्नुपर्छ, किनकि हामी फास्ट गतिमा कम्तीमा 1 देखि 2 महिनाको भित्रमा मल आइसक्नुपर्छ। हामी 14 महिना लगाइरहेछौँ, 12 महिना, यो एकदम धेरै समय लागिरहेछ। हामी फास्ट गतिमा यो काम गर्नुपर्छ। बाटोघाटोको हिसाबले प्रक्रियागत लाग्छ 14 महिना टेन्डर प्रक्रियाबाट, तर म के भन्छु भने यो प्रक्रियामा म एकदम गम्भीर छु, म आएको बेलादेखि एकदम गम्भीर छु। र कम्तीमा मन्त्रालयलाई अघि नै उहाँहरूले भने जस्तै कम्तीमा हामीले एउटा सिस्टममा मात्रै हामीले बसाल्न सक्यो भनेर अहिले नै दीर्घकालीन प्लान बनाएर हामी अहिलेदेखि हामी लागू गरिदियो भने नीतिगत यो अब कृषि मैत्रीको कुरो आयो, हरेक चिजको कुराहरू पनि आइरहेको छ। अहिले भर्खरै भर्खरै खाद्य स्वास्थ्य तथा गुणस्तर विधेयक पनि हामीले पास गरेको अवस्था छ।
अर्को कुरा पनि छ, म जोड्छु तपाईँलाई। हो,
सुन्तलालाई जसरी राष्ट्रिय फल घोषणा गरे त्यस्तै गरी खाद्य स्वास्थ्य तथा गुणस्तर विधेयक पनि हामीले पास गरेका छौँ। र अब हामी कृषि नीतिको हिसाबले जहाँसम्म लाग्छ 2015देखि 2035 सम्मको 20 वर्षको कृषि नीति बनेको थियो र त्यो भित्रमा 10 वर्ष लमसम गइ नै सक्यो। अब हामी 10 वर्ष बाँकी छ। 10 वर्षको हिसाबले हामीले 20 वर्षको कुरा गर्ने भने हामी अब 10 वर्षलाई हामी कसरी एउटा कृषिलाई आत्मनिर्भर बनाउने र युवाहरूलाई हामीले कम्तीमा रोजगारीको आफ्नै माटोमा रमाउने गरी कम्तीमा कार्यक्रम ल्याउने, जस्तो सुन्तलामा रमाउने गरी, प्याज खेतीमा रमाउने गरी, धान खेतीमा रमाउने गरी, मकैको साइलेज बन्दो रहेछ नि त, मकैको साइलेज भन्दाखेरि जस्तो हामी त्यो अनुसारको रमाउने गरी अघि नै बुटवलमा पशु वधशालाको कुराहरू 2055को ऐन बनेअनुसार अहिले भर्खरै हामीले स्वीकृति गरेको हो, यो प्रकाशन गर्नको लागि अनुमति भर्खरै भएको छ। यो जानकारी गराउन चाहन्छु उहाँलाई।
यो भर्खरै स्वीकृति भइसक्यो,
योभन्दा अघिल्लो बैठकमा, क्याबिनेटको बैठकमा राजपत्रमा, त्यो
राजपत्रमा प्रकाशित।
प्रकाशित भइसकेका छ।
राजपत्रमा निकाल्नको लागि प्रकाशनको हिसाबले यो जानकारी गराउन चाहन्छु। सुर्खेतमा पनि पशु बस्ताला चालकिरा तोक्नको लागि त्यहाँ पनि स्वीकृति भएको छ र हामी चाहिँ राम्रो राम्रो काम कसरी हुन्छ कम्तीमा त्यो अनुसारले हामीले अगाडि बढाउनुपर्छ। यति मात्रै होइन, जस्तो 7वटा प्रदेशमा हामीले अहिले धेरै कुराहरू आइसक्यो। हामीले जस्तो केही इजरायल सरकार र नेपाल सरकारले केही हिजोको दिनमा समझदारी गरेको रहेछ। त्यो समझदारी के गरेको रहेछ भने कम्तीमा इजरायल सरकारले के भनेको छ भने नेपाल सरकारलाई हामी प्राविधिक टिम खटाउँछौँ, बरु त्यहीँको मान्छेहरूलाई कम्तीमा गहुँ कसरी उब्जाइन्छ, बाली गहुँको थोरै खर्चमा बढी आम्दानी कसरी बनाउने, मकैको थोरै खर्चमा कसरी बढी आम्दानी बनाउने, या फिस जस्तो हामी माछा पालन गर्छौँ त्यसलाई कसरी थोरै खर्चमा बढी आम्दानी बनाउने भन्ने खालको प्राविधिक टिम हामी खटाउँछौँ। तर हामीले यताबाट फेरि बजेटको पनि हामीले यताबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ सातै प्रदेशको लागि। त्यो
पछि इजरायलले टेक्नोलोजीको सपोर्ट गर्छु भनिरहेछ,
सपोर्ट प्राविधिक टिमको लागि सपोर्ट गर्छु भनिरहेछ, त्यसको लागि पनि हामीले प्रक्रियागत अगाडि बढाउनुपर्छ कि प्रकार होइन, छलफल प्रक्रिया अगाडि चलाइसकेको छु, मैले चलाइसकेको छु।
प्रक्रिया अगाडि बढाएको छ मन्त्रीज्यू, छलफल भइरहेछ।
त्यो हिसाबले टेक्निकल किनकि चाहिन्छ नि, जस्तो उहाँले अब अघि नै भन्नुभयो, उहाँ सिकेर आउनुभएछ होइन, जहाँसम्म लाग्छ हिजोको दिनमा गोरुले खेत जोत्थ्यो नि, पहाडमा त अझ पनि छ, पहाडमा अझ पनि जोतिरहेछ नि, महिला होस् या पुरुष होस् सबै किसानको हिसाबले काम गरि नै रहेछ।
तपाईँकै पालामा त्यसले निष्कर्ष पाओस्। अझै पनि छ, ट्र्याक्टर पुग्न सकेका छैन।
अब त्यो हिसाबले पनि अहिले चाहिँ मधेस प्रदेशमा पनि हिजो गोरुले जोत्थ्यो भने त्यो गोरु अहिले पतन भएको छ, अहिले ट्र्याक्टर प्रयोग गर्ने गरेको छ बढी।
त्यहाँ चाहिँ ट्र्याक्टर पुगेको छ।
र हामीले मेसिनरीको हिसाबले सम ठाउँमा कस्तो मेसिन चाहिन्छ या गहुँको लागि कस्तो मेसिन चाहिन्छ, मकैको लागि कस्तो चाहिन्छ भने त्यो हिसाबले पनि हामीले यदि
त्यसकारण वीरगन्जको कृषि औजारलाई चाहिँ पूर्ण रूपमा सञ्चालनका लागि तपाईँले प्रयास गर्नु, तपाईँको क्षेत्र नजिक पनि पर्छ।
होइन त्यसको लागि त हामी होइन त्यसको एकदम मेरो त सिमाना क्षेत्र हो, मेरो बाह्रको क्षेत्रको हिसाबले, बाह्र जिल्लाको हिसाबले त पर्सा जिल्ला त मेरो छिमेकी जिल्ला भएको हिसाबले म आफै यसमा गम्भीर छु र सके हाम्रै कार्यकालमा
हो। अब महावीर पुनले किताब बेचेर चलाउँछु भनेर हिँड्नु भएको छ, महावीर पुन वैज्ञानिक।
को अब ठिक छ, अब कसले के गरेर
उहाँलाई पनि साथ होइन, उहाँलाई नै साथ दिनु होला, किनकि अर्थ मन्त्रालयले उहाँलाई जिम्मा दिएको छ अहिले।
ठिक होइन ठिक छ, त्यसको लागि त हामीले कैयौँ बन्द कारखानाहरू उद्योगहरू जो हामी सञ्चालनमा ल्याउनु पर्ने प्रक्रियामा त हामी उद्योग मन्त्रीजी पनि आफै ठाउँ आफ्नो ठाउँमा धेरै सिरियस हुनुहुन्छ। यो कार्यकालमा कम्तीमा सञ्चालनमा ल्याइदिन पाए कम्तीमा युवाहरू पनि यहीँ रोजगार पनि पाउने र किसानहरूलाई एउटा राहत हुने खालको जुन खालको कार्यक्रमहरू हामी सोध्दैछौँ यो प्रक्रियामा लागेका छौँ हामी।
र अर्को अब अनुदानको विषय धेरै एउटा कसीमा आइसकेको छ। यो अनुदानमा चाहिँ बिचौलिया, अनुदानमा चाहिँ पार्टीका झोले कार्यकर्ता, त्यसको अन्त्य
होइन कस्तो देखिन्छ भने नि अनुदान त म दिने पक्षमा छैन, म एउटा मन्त्री छु, अनुदानको नाममा हामीले कामै नगर्ने अनि पुरै त्यो ऊ जस्तो लोसे पारा बसेर अनि अनुदान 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 मगाइदियो अनुदान दियो भने त्यो हिसाबले म साँच्चीकै भन्ने म अनुदानको पक्षमा छैन।
हो। पोखरी खनेर पानी हालेर पैसा दिनेवाला तपाईँले हुनुहुन्न। हो,
अनुदानको ठाउँमा बरु म के भन्छु भने अनुदान त केन्द्रबाट छैन, बरु के हिजोको दिनमा के गरेको थियो भने जो होइन म अलिकति तपाईँलाई ब्रिफिङ गर्न चाहन्छु।
छैन, अहिले प्रदेशमा सरेको छ। प्रश्न पारिदिनुहोस् त।
हिजोको दिनमा हाम्रो तीन तहको सरकार छ, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार।
हो हो,
तिनै तहको सरकारमा के गर्यो भने बोल्ने मान्छे, अलिक बढी चाप्लुसी गर्ने मान्छे, झोलामा कागज बोक्ने मान्छे, बनाउने मान्छे, त्यसैले तिनै तहबाट लिएर गयो के जो काम गर्यो नि, जो काम गर्यो उसले चाहिँ पाएको छैन।
नेताको नजिक भएको मान्छे। हो,
होइन जो 50 बिघामा माछा खेती गरेको छ ऊ चाहिँ ऋण बोकेर जस्तो अहिले मुक्तिनाथ बैङ्कको हिसाबले लगानी गरिरहेछ भने त्यस्तै ऋण बोकेर पनि आफ्नो काम गरिरहेछ होइन, ब्याजमा लिएर पनि काम सुई सुई गरिरहेछ लगानी गरेर। तर जो मान्छे त्यस्तो गर्यो नि त्यसको आम्दानी बढेको छैन क्या, प्रगति भएको छैन भन्न खोजेको। जसले सरकारको बढी आश गर्छ म यो आएपछि मात्रै गर्छु, त्यो मान्छे साँच्चीकै कामयाबी धेरै भएको छैन, केही केही होला तर धेरै मान्छे कामयाबीमा आएन। त्यस कारणले गर्दाखेरि अनुदानको सट्टा म भन्दैछु, अनुदानको सट्टा बरु सहुलियत ऋणको जसले उत्पादन गर्छ नि उसको अवलोकन गर्ने, निगरानी गर्ने र अनुगमन गर्ने।
भनेपछि काममा होइन अनुदानमा दौडिने किसानले काम गर्दैन। लु भन्नुहोस्।
अनुगमन गरेपछि साँच्चीकै वास्तविक त्यो व्यवसाय कृषि व्यवसायी हो भने त्यसलाई कम्तीमा ऋणको सहुलियत रूपमा हामीले ब्याजको व्यवस्था गरिदिने, ताकि हामीले ऋण व्यवस्था गरेपछि कम्तीमा 12 वर्षको बनाइदिने, 15 वर्षको बनाइदिने, अनि त्यो बेला बेलामा कम्तीमा किस्ता तिर्न आउँछ। मैले उसले के सोध्छ भने म त ऋण लिएको छु होइन, सरकारले मलाई सहुलियत ऋण दिएछ, व्यवस्था गरिदिएछ, अनि मैले त व्यवस्था अनुसार समयमा ऋण तिर्नुपर्छ भनेर काम गर्छ पनि, ऋण पनि तिर्छ, त्यो अनुसारको व्यवस्थामा जानुपर्छ।
हो, पर्छ। भनेपछि दायित्व बोध गराउनुपर्छ, अनि मात्र कृषक साँच्चै कृषक हुन्छ, नभए ठग किसान हुन्छ अथवा ठग बिचौलिया बन्छ।
साँच्चीकै होइन, त्यो अनुसार त जानैपर्छ एकदम,
अनुदानको नाममा यो खालको विकृति अहिले त अलि अन्त्य अलिअलि कम भएको छ, तर यो चाहिँ कहाँ सरेको छ? प्रदेश र स्थानीय तहतिर सरेको छ, केन्द्रबाट उतातिर सरेको छ।
होइन हो एकदम एकदम होइन, त्यो पनि अब नियन्त्रण गर्नुपर्छ। सातैवटा 753 पालिका छ नि, त्यसमा पनि एउटा अभियानको हिसाबले म एउटा कृषि मन्त्री भएको हिसाबले म त यति आँट गरेर छु भने पालिकाको मेयर उपमेयरसँग बरु बोलाइ बोलाइ पनि उ गरेर त्यो अनुसारको एउटा नियन्त्रण गर्नै पर्छ हामीले।
हो हो, मन्त्रीलाई एउटा म कानुन चाहिँ सम्झाउँछु। यो व्यापार नीति छ नि 1996को रहेछ, नेपाल भारत बिचको यो व्यापार नीतिमा चाहिँ दुवैतर्फबाट कृषिमा कर नलगाई आयात निर्यात गर्ने भनिएको थियो। हाम्रो 90% त आयात नै हुने भएको हुनाले निर्यातमा भने कठिनाइ देखिएको छ। अब यो सम्झौता पनि पुनरावलोकन गर्नुपर्छ भनेर आवाज उठिरहेछ यो कृषिको व्यापार नीतिमा।
होइन यस होइन यो विषयमा तपाईँले कृषिको व्यापार नीतिको विषयमा पनि यो विषयमा पनि छलफल नभएको होइन, छलफल भइरहेछ। किनकि हामी हाम्रो देशमा उत्पादन भएका
1996को रहेछ यो कृषिको व्यापार नीति त।
ठिक हो, तपाईँले भन्नुभएको उठाउनु भएको कुरा एकदम सही हो, जायज हो र यो विषयमा पनि कुरा चलेको छ। यसलाई कसरी एउटा कन्ट्रोलतिर, कसरी एउटा भनौँ न एउटा परिमार्जन गरेर हामी कसरी एउटा उसलाई निर्यातलाई हामी प्रतिस्थापन प्रवर्धन गर्ने र आयातलाई प्रतिस्थापन गर्ने भन्ने विषयमा हामी जोडतोडले हामी लागिरहेछौँ। यो विषयमा मलाई लाग्छ अहिलेको अहिले दाल भात जस्तो छैन नि, अब तुरुन्तै खाऊ तुरुन्तै तुरुन्तै के भन्छ, तुरुन्तै खाऊ तुरुन्तै के भन्छ नि, एउटा कहावत छ, उखान छ, त्यही अनुसार त होइन।
यो विषय चाहिँ तपाईँकै कार्यकालमा कार्यान्वयनमा आओस् भन्ने अपेक्षा हाम्रो त। उखान छ।
हामी एकदम यो नीतिगत रूपबाट यो चुनौतीहरूको सामना गर्नु पनि परेको छ होइन, तर हामी सुधार गर्दाखेरि सबैको बैंकका हाम्रा सबै मान्छेहरूको पनि सबैको साथ चाहिन्छ कि यो बेलामा सबैको साथ सपोर्ट भयो भने मलाई लाग्छ देशलाई बनाउन 3-4 वर्षमा हामी बनाउँछौँ के, हामी बनाउँछौँ एकदम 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 एकदम।
3-4 वर्षमै सम्भव छ मन्त्रीज्यू? त्यो त फेरि प्रचण्डले कुनै बेलामा 5 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने
होइन होइन होइन, उहाँले अब आफ्नो ठाउँबाट भन्नुपर्छ, तर म चाहिँ होइन, म चाहिँ ठिक छ, हाम्रो सबैको नेता हो, सबैको प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री हो होइन, सबैको आफ्नो ठाउँबाट नेता हो।
कुनै बेला तपाईँकै नेता हो, अहिले त प्रधानमन्त्री हो तपाईँको।
र म के भन्छु भने सामान्य प्रधानमन्त्रीजी आफ्नो ठाउँबाट भन्नुपर्छ, तर म चाहिँ आफ्नो व्यक्तिगत सोच जुन छ नि त्यो हिसाबले के भन्नु भने जुन स्पिडमा लाग्न सक्यो भने त्यो बनाउन सकिन्छ।
तपाईँको क्रियाशीलता जुन देखिएको छ, ढकालज्यू, हामी जति रेमिट्यान्स आउँछ उति नै किनेर खान्छौँ, जति रेमिट्यान्स आउँछ नि उति नै किनेर खान्छौँ।
हो,
अब के गर्ने,
त्यो गर्दा कृषिमा लाग्नु पऱ्यो सबैजना।
कसरी लाग्ने? विश्वस्त हुने गरी तपाईँले पनि अब आम जो कृषकहरूलाई छन् नि आउन चाहने र कृषकहरूलाई पनि विश्वस्त पारिदिनु पर्यो तपाईँले।
अब म तपाईँलाई एउटा नयाँ कुरा भन्छु मन्त्रीजीलाई। अब यो हामी अहिले पछिल्लो क्रममा हामीले यो विश्वलाई हामीले हेर्ने हो भने जनसङ्ख्या बढ्दो क्रममा छ। अबको चाहिँ केही समयमा करिब 10 अरबको जनसङ्ख्या पुग्छ भन्ने अनुमान गरिएको चाहिँ छ। मान्छेको खाने ह्याबिट चेन्ज भइरहेछ। मानिसले हिजो घरमा खान्थेन, अहिले बाहिर होटल रेस्टुरेन्ट पार्टी पार्लरमा खान थालिसकेको छ। मान्छेहरूको घुमफिर गर्ने चलन एकदमै अभियानको रूपमा चलिरहेको छ संसारभरि। हिजो केही देशहरूले मात्रै टुरिज्मको लागि फोकस गरेर काम गर्थ्यो भने अहिले संसारका विकसित देश सबैले चाहिँ टुरिज्मलाई आकर्षण गर्न खोजिरहेछन्। तपाईँ कहीँ घुम्न जानुभयो भने तपाईँले खानेकुरा बाहेक सबै कुरा लिएर जानुपर्छ। यी मैले भनेको कुराले के देखाउँछ भने एउटा यसमा फुड लस पनि त्यत्तिकै धेरै हुन्छ। हामीले घरमा खाना र बाहिर खानेकुरामा चाहिँ फरक हुन्छ। घरमा खाँदा चाहिँ हामीले सीमित खान्छौँ भने हामी बाहिर खाँदाखेरि चाहिँ हामीले धेरै खान्छौँ र घरमा हामीले बिहान खाएको त्यहाँ रह्यो भने बेलुका खान्छौँ, बेलुकाको बिहान खान्छौँ। मैले अघि भने एउटा जनसङ्ख्या बढ्दो क्रममा चाहिँ छ, अर्को मान्छेको खाने ह्याबिट चेन्ज भइरहेछ, होटल रेस्टुरेन्ट पार्टी प्यालेस खुलिरहेछन् र संसारभरिले हरेकले आफ्नो देशलाई चाहिँ टुरिज्मको रूपमा चाहिँ फोकस गरेर काम गरिरहेको अवस्थामा अब हामीले प्रोडक्सन नबढाइकन सुकै छैन। संसार यो त्यस उत्पादन नभए सुकै छैन।
उत्पादन नबढाइकन सुख छैन।
र अर्को चाहिँ तपाईँले हेर्नुभयो जलवायु परिवर्तनले हाम्रो माटो सुक्खा हुँदै गएको छ, हाम्रो पानी सुक्दै गएको चाहिँ छ। यो माटो सुक्खा हुँदै जाँदा चाहिँ यो चाहिँ बाली बिरुवाहरू चाहिँ रोग किराहरू चाहिँ पनि लाग्ने क्रम बढ्दै क्रममा गइरहेछ। हाम्रो रैथाने उत्पादनमा चाहिँ हाम्रो ह्रास हुँदै गइरहेको अवस्था चाहिँ छ। त्यसले चाहिँ के देखाउँछ भने हामी यदि विश्वको हेर्ने हो भने सबैभन्दा बढी आयात गर्नेमा चाहिँ हाम्रो यो एसिया महादेश पर्छ। सबैभन्दा बढी आयात गर्नेमा एसियामा सबैभन्दा बढी आयात हुन्छ र अहिले आयात गर्ने भएको हुनाले अहिले विश्वको चाहिँ खास गरी हामी यो कृषि कम्पनी स्थापना गरिसकेपछि हामी विभिन्न चाहिँ अन्तर्राष्ट्रिय संस्थामा चाहिँ कुरा गर्दा चाहिँ उनीहरूले चाहिँ नेपाल जस्तो देशमा चाहिँ कृषिमा उत्पादन बढाउनुपर्छ भनेर चाहिँ उनीहरूले आफ्नो रणनीतिक योजनाहरू बनाएको पनि हामीले देखेका चाहिँ छौँ।
एसियामै बढी आयात गर्ने देशमा पर्छ। तर मसँग अलिकति समय कम छ।
र त्यसले गर्दाखेरि अब हामीले सबैभन्दा मैले अघि भन्दै थिएँ हामीले फुड लिट्रेसी अब चलाउनु क्याम्पेन चलाउनु पर्ने छ।
त्यो अभियानै चलाउने।
अब किनभने अब हामीले चाहिने कुरा मात्रै खानु पऱ्यो कि नचाहिने कुरा हामीले खानु भएन।
अब
हामी बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने, कुन उमेरमा के खाने, किनकि अब जति पनि खाएर यही तरिकाले चाहिँ यदि विश्वको मानिसहरूले चाहिँ उपभोग गर्दै जाने हो भने भोलि नेपाल संसारमा चाहिँ भोकमरी लाग्ने चाहिँ सम्भावना एकदमै नजिकै आउँदैछ।
अब मैले यसमै अर्को प्रसङ्ग जोडेँ, मैले बुझेँ, अर्को प्रसङ्ग जोडेँ मैले।
यो कुरा कसैले पनि अनुमान गरेका छैन। एउटा अर्को म तपाईँलाई भन्छु, हिजो मान्छेले खानेकुरा र पशुले खानेकुरा फरक थियो, पशुले खाने र मान्छेले खाने फरक थियो।
ल भन्नुहोस् त।
अहिले पछिल्लो क्रममा यो मानिसहरूमा चाहिँ मैले अहिले खाने ह्याबिट चेन्ज भएको चाहिँ मासु खाने चाहिँ ह्याबिट एकदम बढ्दै गएको छ। त्यसै कारण हामीले पशुपालनलाई पनि हामीले दानाहरू खुवाउन थालिरहेका छौँ। त्यो दाना खुवाउनु त मान्छेले खाने कुरा हो नि त। त्यसले गर्दा चाहिँ हामीले मान्छेकोले पनि धेरै कुरा खान थाल्यौँ र हामीले पशुलाई पनि हामीले चाहिँ दानाहरू खुवाउँदै जाँदा चाहिँ यसले हो त्यो भएको हुनाले अब मैले त माननीय मन्त्रीलाई के भन्छु भने अब हामीले फुड लिट्रेसीलाई चाहिँ एउटा क्याम्पेनको रूपमा चाहिँ चलाउनुपर्छ।
कोही धेरै खाएर मर्ने भयो, कोही खानै नखाइकन मर्ने भयो। यहाँ चिन्ता त यो छ हाम्रो, कोही धेरै खाएर मर्ने, कोही खाना नपाएर मर्ने।
फुड लिट्रेसीलाई हामीले चलाइसकेपछि के हुन्छ भने नेपालको उत्पादनलाई त्यसले प्रमोट गर्छ कि। किनकि अब हामी नेपालीमा तपाईँ हेर्नुहुन्छ भने हामी केही कुराहरू सामानहरू किन्न जाँदा चाहिँ हामीले विदेशी ब्रान्डेड सामान किन्न खोज्छौँ, तर हामी खानेकुरा चाहिँ हामी खोज्न जाने नेपालको उत्पादन कुन हो अथवा यहाँको उत्पादन के हो भन्ने चाहिँ हाम्रो एउटा मान्छेहरूमा चाहिँ एउटा सोचको विकास भइरहेको हुनाले
मैले यहाँनिर क्रस गरेँ, एउटा प्रश्न गरेँ, यो सहकारीसँग जोडिएको कारणले गर्दाखेरि जस्तो खालको अहिले सहकारीको अवस्था छ, देशभरका कृषकहरू नै आत्महत्या गर्न सक्ने अवस्था आउँदैछ भनेर चिन्ता व्यक्त हुँदैछ। कस्तो छ अवस्था
यो खास गरी सहकारीमा त्यस्तो मैले तपाईँले भने जस्तो यो सहकारी खास गरी बचत तथा ऋणमा कारोबार गर्ने सहकारी संस्थामा चाहिँ समस्या आएको हो होइन।
कृषि सहकारीमा?
खास गरी जो कृषि सहकारी जो स्थानीय समुदायमा आधारित सहकारी संस्थाहरू चाहिँ छन् त्यस्ता सहकारीहरूमा चाहिँ खासै समस्या चाहिँ देखिँदैन, उनीहरूले काम चाहिँ गरेको पनि छैन। जुन किनभने तपाईँको सहकारी भनेको चाहिँ यो कस्तो यति यति महत्त्वपूर्ण क्षेत्र हो भने नि, जस्तै तपाईँको के हुन्छ भने राज्यलाई अथवा मान्छेको चाहिँ आधारभूत आवश्यकता पुरा गर्ने चाहिँ तिनवटा निकाय हुन्छ, एउटा राज्य हुन्छ, एउटा निजी क्षेत्र हुन्छ, एउटा सहकारी हुन्छ। जहाँ राज्यले सकेको हुँदैन भनौँ न, जुन ग्रामीण क्षेत्रमा चाहिँ राज्य पुग्न सक्दैन, जहाँ निजी क्षेत्रले लगानी गर्न चाहँदैन भने त्यस्ता ठाउँमा चाहिँ मान्छेका चाहिँ आर्थिक सामाजिक आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ सहकारी संस्थाहरूको स्थापना भएका हुन्छन्। ती सहकारी संस्थाहरू उत्पादनसँग जोडिन्छन्, बजारसँग जोडिन्छन्।
भनेपछि कृषिसँग जोडिएका सहकारीमा चाहिँ आत्तिरहनु पर्ने अवस्था छैन, आत्तिहाल्नु पर्ने अवस्था छैन,
उनीहरूले बचत तथा ऋणको कारोबार गरेका छन् र त्यसलाई गलत ठाउँमा प्रयोग गरेको छ भने समस्या छ।
त्यो समस्या छ।
यदि त्यो गरेका छैनन् भने चाहिँ त्यस्ता सहकारीहरूमा चाहिँ अब ती सहकारीलाई चाहिँ अब प्रवर्धन गर्नुपर्ने अवस्था चाहिँ छ। त्यही भएर मैले अस्ति भने हो अहिले तपाईँ जहाँ पनि हेरेर जानुभयो भने यो पिपिपी भन्ने चाहिँ मोडल छ कि पब्लिक प्राइभेट पार्टनरसिप भन्छन्, तर कृषिमा पिपिसिपी भन्नुपर्छ कि CP public private community based cooperative partnership.
अब ती सहकारीलाई जोगाउनु पर्ने अवस्था छ। पिपिसिपी।
किनकि यो सहकारी जब मैले अहिले भने अब मैले यहाँ मन्त्रीलाई अब एउटा मैले फेरि पछि तपाईँले सोध्नुहुन्छ सोध्नुहुन्न, सबैभन्दा नेपालमा अर्को समस्याको मार्केटको समस्या छ कि अहिलेको तपाईँको मार्केट कस्तो छ भन्नुहुन्छ भने तपाईँ किसानसँग तपाईँ जानुहुन्छ, उसले उत्पादन गरिसकेपछि तपाईँले मूल्य पाउनुहुन्छ पाउनुहुन्न सोध्नु भने पाउँदैन भन्छ, बजार पाउनुहुन्छ कि पाउँदैन पाउँदैन भन्छ। त्यस्तै तपाईँ जहाँ बजार केन्द्रहरू चाहिँ छन् त्यहाँका व्यापारीहरूलाई तपाईँले किन तपाईँले नेपालको उत्पादन प्रयोग गर्नुहुन्न भन्दा चाहिँ उहाँले उत्पादनै भएको छैन भन्छ। उसले जसले व्यापारी उपभोक्ताले नेपालको उत्पादन खोजिरहेछ, व्यापारीले नेपालमा उत्पादनै भएको छैन भन्छ, किसानले मैले बजार पनि पाइनँ।
फेरि बजारमा हामी गोरुबेडा फ्यालेको देख्छौँ, दुध फ्यालेको देख्छौँ, फेरि सडकमा।
हो त्यो देखिरहेको हुनाले के भने अहिलेको बजार चाहिँ अव्यवस्थित छ, यसलाई चाहिँ संस्थागत गर्नुपर्छ भने हामी मुद्दा कृषि कम्पनीले हो हामीले चार किसिमका बजार हुनुपर्छ भनेर हामीले सोचेका छौँ।
व्यवस्थित बजारको खाँचो छ। छोटकरीमा
एउटा होलसेल बजार हुनुपऱ्यो, दोस्रो रिटेल बजार हुनुपऱ्यो जहाँ चाहिँ सहुलियत पनि दिन सक्ने हुनुपऱ्यो, अर्को चाहिँ एक्सपोर्ट गर्ने बजार हुनुपऱ्यो र अर्को चाहिँ मार्ट पनि हुनुपर्छ, किनकि मान्छे चाहिँ छरिएर बसेको हुन्छ होइन।
दोस्रो, तेस्रो, त्यसको लागि अन्तर्राष्ट्रिय लगानी ल्याउन सक्छौँ हामीले।
होइन, हामी यो राज्य नैले सोच बनाउने चाहिँ गाह्रै छैन यसमा। हामी सरकार हामी हो भने यसमा मैले एउटा प्रोग्राममा भनेको चाहिँ थिएँ, हामीले मुद्रा कृषि कम्पनीले एउटा प्रोग्राम गरिरहेको थियौँ।
अस्तिको लगानी सम्मेलनमा कृषिमा लगानी नै आएन। हो,
यो कृषिमा को क्षेत्रको बृहत्तर विकासको लागि चाहिँ कृषि तथा पशुपक्षी मन्त्रालयले चाहिँ एउटा प्राविधिक सहयोग गर्न सक्छ, तर ओभरअलमा यसमा चाहिँ गर्नु चाहिँ प्रधानमन्त्रीले चासो राख्नुपर्छ। जबसम्म प्रधानमन्त्रीले यसमा चासो राख्दैन तबसम्म कृषिमा उहाँले मात्रै चाहेर चाहिँ यो सम्भव हुँदैन भनेर हामीले प्रधानमन्त्रीलाई एउटा प्रोग्रामको चाहिँ हामीले उद्घाटन गराउन खोजेका थियौँ, तर त्यहाँ टाइमली चाहिँ अलिकति त्यहाँ मिस म्यानेज भयो र उहाँ आउनु सक्नु भएन होइन।
प्रधानमन्त्री मन्त्रीले चासो राख्नु पर्यो। त्यो सम्भव हुन सकेन। म तपाईँसँग आउँछु, म एकदमै अन्तिममा छु। यो लगानी सम्मेलनमा किन कृषिमा लगानी आउन सकेन? एक लाइनमा मन्त्रीज्यू, कहाँनिर समस्या रह्यो?
होइन, यस्तो समस्या भन्दा पनि कमिटमेन्ट गरेको छ इन्डिया र केही युए देशले। अब यो पछि गर्न त गर्ने नै भनेको छ, तर केही कुराहरू के छ भने जस्तो हाम्रो देशका हाम्रा भाइ बहिनीहरू जो 15,000 समथिङ लुलु कम्पनीमा काम गरिरहेको छ दुबईमा, उसले चाहिँ के भनेको छ भने नेपालबाट कम्तीमा एक वर्षभित्र खसी मात्रै हामी 5,000 हामीले लान्छौँ भनेर उ गरिरहेछ। खेत हामी किसान टु किसान हामी जोडेर हामी गर्छौँ भन्ने खालको छ। अर्को कुरो चाहिँ अदुवामा पनि अदुवा र टिम्बुर जो हामीले अझ चिया कफीको पनि कुरो चलेको छ। अदुवा, टिम्बुर, त्यसपछि हामी यो खसी बाख्रा खसीको कुराहरू पनि भएको छ। त्यो विषयमा हाम्रो कुराहरू चलिरहेछ, यो विषयमा हुन्छ पनि, सम्भावना बढी छ, सम्भावना।
सम्भावना छ, त्यो छलफल भइरहेछ। लुइटेलज्यू, अन्तिममा यो जुन तपाईँले कृषिको सामग्रीमा जोड दिनुभएको छ होइन, के के छ सम्भावना छोटकरीमा?
सबभन्दा पहिला त यो कृषि भनेको विशुद्ध कृषि भनेको
सिपमूलक तालिम सहितको कृषकको दक्ष जनशक्ति भन्न खोजेँ मैले।
हजुर, कृषि भनेको विशुद्ध प्राविधिक क्षेत्र हो। सर्वप्रथम त मेरो अनुरोध के हो भने राज्यले पनि कृषिलाई चाहिँ राजनीतिकरण चाहिँ नगरियोस्, प्राविधिकरण, आधुनिकीकरण र व्यवसायीकरण गरियोस्। आज साँच्चीकै भन्ने हो भने नेपालमा चाहिँ एउटा राम्रो तालिम केन्द्र पनि छैन। तालिम हलको तालिम किसानहरूलाई यो विभिन्न टेक्नोलोजी लगायत कृषिका तालिमहरू दिने उत्कृष्ट खालको एउटा तालिम हल पनि छैन।
र प्रदर्शन हलको त कुरा अलि फरकै भयो। त्यसले गर्दा म यो कुरालाई मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको म अब अन्तिम पनि छ होला, त्यसले छोड्नै नहुने कुरा भनेको भन्सारसँग जोडिएका कृषि प्रविधि रिलेटेड कुराहरू जुन आज चाहिँ हामीले बुझाउनै सकिरहेको छैनौँ।
मसँग समय ठ्याक्कै सकिया छ।
कृषि मन्त्रालयले पनि अर्थ मन्त्रालयलाई बुझाउन सकिरहेको छैन, यो चिजहरू कृषिमा लाग्छ भन्न सकिरहेको छैन, जसले गर्दा हामी आज कृषिमा प्रयोग हुने प्रविधिहरू लगभग लगभग 50% भ्याट ट्याक्स सबै कुराहरू जोडेर 50% चाहिँ हामी त्यो भन्सार तिरेर किसानलाई सामान चाहिँ हामी दिइरहेछौँ भनेपछि यता 50% अनुदान दिनु र यता भन्सारमा 50% जोड्नुमा त के भयो र होइन?
भन्सारमा समस्या छ।
त्यसले गर्दा एटलिस्ट त्यसको अध्ययन गरियोस् र हामीले सुझाव पनि दिएका छौँ। अस्ति भर्खरै पनि हामी 14 बुँदे ज्ञापन पत्र पनि मन्त्रीज्यूलाई हामी पेस गरेका छौँ। त्यसमा हामीले के भनेका छौँ भने सब एचएस कोड कायम गरियोस्, ताकि जस्तो युभी प्लास्टिक भनेको चाहिँ यो ग्रिन हाउसको छानोमा प्रयोग हुन्छ, एउटा उदाहरणको लागि एउटा मात्रै, यो प्लास्टिक भन्ने बित्तिकै त सारा ठाउँमा प्रयोग हुने भयो, तर युभी प्लास्टिक त्यो ग्रिन हाउसको रुफमा बाहेक अन्त कहीँ पनि प्रयोग हुँदैन, किनकि लोकल प्लास्टिक त मान्छे सामान्य उसमा प्रयोग गर्न सक्दैन नि त।
खैर त
यसलाई एचएस कोड बनायो भने त भन्सारले पनि चिन्ने प्राविधिक हिसाबले
भनेपछि कृषि औजारको भन्सारमा विशेष रूपमा राज्यले हेरिदिनु पर्यो।
हेरिदिनु पर्यो। र अलिकति म अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने राज्यले जुन किसान परिचय पत्र वितरण गरेको छ यसलाई टाइममै सकिदियोस् र कृषि क्षेत्रलाई पनि वर्गीकरण गरियोस्। अबको आवश्यकता भनेको।
ठ्याक्कै मसँग समय सक्यो, फेरि पनि हामी छलफल गर्छौँ। मुलुकको मात्रै होइन, विश्वको भूराजनीति परिवर्तन भएको छ। अब विश्वले खाना दिएन भने हामीले खाना पाउँदैनौँ, होइन? अब इजरायलको आफ्नै समस्या छ, रसियाको आफ्नै समस्या छ, हामी युक्रेनबाट तेल किनेर खाने देश पनि हो। त्यसकारण भोलि ती देशहरूले भोलिको भू राजनीति परिवर्तन भयो भने तिनीहरूले उनीहरूको उत्पादन पठाउँदैनौँ, हामी भोक भोकै मर्न सक्छौँ। त्यो चाहिँ हामीले ध्यान दिनु पऱ्यो। त्यो मैले भन्न खोजेको आफैले उत्पादन गर्नु पऱ्यो, होइन? विश्वको राजनीति बदलिएको छ। तपाईँहरू तिनैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्छु, आम मान्छेको चासोमा यो छलफलमा समय र सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
आज हामीले कृषिसँग जोडेका विविध पाटाका समस्या, सम्भावना र चुनौतीमा छलफल गऱ्यौँ।
धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह, त्यसै गरी मुक्तिनाथ विकास बैङ्कका अध्यक्ष एवं मुक्तिनाथ कृषि कम्पनीका सञ्चालक भरत ढकाल र त्यसै गरी नेपाल कृषि मिसनरी व्यवसायी सङ्घका महासचिव एवं कृषि व्यवसायी अर्जुन प्रसाद लुइटेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।